18 पुराण हुन्। हेर्नुहोस्, र यसै गरी हामीले अघि सोमबारको महत्त्व पनि बुझ्यौँ। हेर्नुहोस्, आज के बार हो? आज सोमबार। कति गते हो त आज? 21 गते। हेर्नुहोस्, तिथि, बार, नक्षत्र, करण, योग, यी पाँचवटा मिलेर पञ्चाङ्ग बन्छ, हो कि होइन? पञ्चाङ्गस्य फलम श्रुत्वा गङ्गा स्नानम फलम लभेत भनिएको छ। हेर्नुहोस्, आज कति गते, के बार, के नक्षत्र, के तिथि भन्ने कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, योलाई भनिन्छ पञ्चाङ्ग। पञ्चाङ्गको श्रवण हरेक दिन गर्नुपर्छ। हेर्नुहोस्, पाँचवटा मिलेपछि पञ्चाङ्ग बन्दछ। हामीले कति सिधै थाहा पायौँ। हेर्नुहोस्, आज के तिथि? प्रतिपदा तिथि। हेर्नुहोस्, अश्लेषा नक्षत्र। आज यो बुझ्नु पर्यो नि, सोमबार 21 गते। हेर्नुहोस्, यो बुझ्नु पर्यो। हेर्नुहोस्, यो बुझ्यो भने के भयो त? हामीलाई गङ्गामा गएर गरेको स्नान जस्तो पुण्य प्राप्त हुन्छ। अब प्रतिपदा तिथि, तिथेस्तु श्रिय माप्नोति। प्रतिपदा तिथि भनेर थाहा पाएपछि हामीलाई धन सम्पत्ति प्राप्त हुन्छ। हेर्नुहोस् त, कति महत्त्वपूर्ण छ हाम्रो धर्मशास्त्रहरू। धर्मशास्त्र कति महत्त्वपूर्ण छ। तिथेस्तु श्रियमाप्नोति बार दायुष्य वर्धनम। आज सोमबार हाम्रो आयु बढो। हेर्नुहोस्, सोमबार, आज सोमबार भनेर थाहा पायौँ भने हाम्रो आयुको वृद्धि हुन्छ। नक्षत्रात, आज प्रतिपदा नक्षत्र। हेर्नुहोस्, नक्षत्रात हरते पापम, पाप हरण हुन्छ। हेर्नुहोस् त, तिथि, बार, नक्षत्र यो थाहा पाइरहनु पर्छ हामीले। के बार के बार, आइ त होस् कि सोमबार हो, कानो गोरुलाई औँसी न पूर्णिया भने जस्तै हो। हेर्नुहोस्, तिथि, बार, नक्षत्र सबै जानकारी हासिल गर्नुपर्छ। हेर्नुहोस्, हामी चनाखो पनि हुनु पर्यो, जागरुक हुनु पर्यो। हेर्नुहोस्, सबै कुरा त हाम्रो यहीँ छन्। हाम्रो यो धर्मशास्त्रलाई जीवनमा उतार्नु पर्यो, नभए त के हुन्छ त? पुस्तकेषु चया विद्या परहस्तगतम धनम कार्यकाले समुत्पन्ने नसा विद्या न त धनम। पुस्तकमा के छैन र? पुस्तकमा भएको कुरा त अध्ययन गर्नु पर्यो, मनन गर्नु पर्यो, धारण गर्नु पर्यो, अनि पो काम लाग्छ। पुस्तकमा सबै छ भनेर मात्रै हुँदैन। अब म अर्को प्रसङ्गतिर जान्छु। श्रीमद् देवी भागवत महापुराणको जय हो। हामीले महिषासुरको नाम सुनेका छौँ होइन? महिषासुर निर्णासी। हेर्नुहोस्, महिषासुरलाई वध कसले गर्यो? भगवती जगदम्बिकाले नै गर्नुभएको हो। हेर्नुहोस्, भक्तानाम वरदे नमः। हेर्नुहोस्, महिषासुर निर्णासी भक्तानाम वरदे नमः, रूपम देहि जयम देहि यशो देहि दुषो जयी। हेर्नुहोस् त, अर्गला स्तोत्रमा दुर्गा सप्तशतीमा यो भनिएको छ। महिषासुर, हेर्नुहोस्, नामै महिष जो राक्षसको रूपमा रहेको थियो महिषासुर। हेर्नुहोस्, एउटा महिषासुर त्यो राज्य गर्थ्यो। महिषासुर नामक एउटा राक्षसको नाम महिषासुर थियो। ऊ पनि राजा थियो, राजा भएको थियो उसले। हेर्नु, उसले सुमेरु पर्वतमा गएर ठुलो तपस्या गर्यो। कसको? ब्रह्माजीको। 10,000 वर्षसम्म उसले तपस्या गर्यो। हे ब्रह्मन, भगवान प्रसन्न हुनुभयो। महिषासुरको तपस्याबाट भगवान प्रसन्न हुनुभयो ब्रह्माजी। उसले के भन्यो? हे ब्रह्मन, म अमरता चाहन्छु, म मर्न चाहन्न। जन्मेपछि सबैले मर्नुपर्छ कि पर्दैन त? सबैले मर्नुपर्छ, होइन? होइन राजन, त्यस्तो वर त दिन सकिँदैन। जो जन्मन्छ उसको मृत्यु अवश्यम भावी छ, उसले मर्नुपर्छ। अर्को वर माग। उसले के भन्यो त? म कुनै देवताबाट, मनुष्यबाट, असुरबाट मेरो मृत्यु नहोस्। स्त्रीले त स्त्री जाबोलाई त म हराइहाल्छु नि, मेरो मृत्यु नारीबाट होस्। उसले के ठानो? नारीहरू शक्तिहीन हुन्छन्। हेर्नुहोस् कसरी हेप्यो उसले। कुनै देवता, असुर, मनुष्यबाट चाहिँ मेरो मृत्यु नहोस्, मृत्यु हुन्छ भने स्त्रीबाट होस्, महिलाबाट होस्। हेर्नुहोस्, ब्रह्माजीसँग त्यसले महिषासुरले यस्तो वर माग्यो। हेर्नुहोस्, ल ठिक छ, तेरो मृत्यु नारीबाट नै हुनेछ। ब्रह्माजीले उसलाई वरदान दिनुभयो। यही कथाभित्र अर्को प्रसङ्ग पनि आउँछ। दनुका रम्भ र करम्ब नामका दुई पुत्रहरू थिए। तिनीहरू यो भूमण्डलमै अत्यन्त प्रसिद्धि प्राप्त गरेका थिए, ठुलो तपस्या गरेका थिए। उनीहरूले पनि तपस्यामा त देवता मात्र होइनन्, असुरले पनि ठुल्ठुला तपस्याहरू गरेका छन्। तब त देवतालाई कहिलेकाहीँ उनीहरूले पनि पराजित गरिदिन्छन्, धेरैचोटि पराजित गरेका छन्। तपस्यामा त्यो शक्ति हुन्छ। हेर्नुहोस्, तपस्यामा ठुलो शक्ति प्राप्त हुन्छ। र दनुका छोरा रम्भ र करम्भ दुइटै तपस्या गर्न थाले। रम्भले के गर्यो? पञ्चाग्नि चारैतिर अग्नि राखेर तपस्या गर्न थाल्यो। हेर्नुहोस्, र करम्भले के गर्यो? समुद्रमा गएर जाडो महिनामा शिशिर ऋतुमा नदीमा चुर्लुम्म डुबेर यति मात्रै देखाएर तपस्या गर्यो। कसैले पनि तपस्या गरेपछि इन्द्रलाई डर लाग्छ, मेरो राजसिंहासन, मेरो इन्द्रासन खोस्ने हुन् कि भनेर डर लाग्छ। र इन्द्रले के गरे? समुद्रमा गएर, हेर्नुहोस्, समुद्रमा उनी गए र ग्राहको रूप धारण गरे, गोही भएर करम्बलाई मारे। हेर्नुहोस्, अब रम्बले के भन्यो? म यसलाई, यो इन्द्रलाई बाँकी राख्दिनँ भनेर करम्बले के गरे? आफ्नो शरीर काट्दै अग्निमा होम गर्न थाले। हेर्नुहोस्, र अग्निदेव प्रसन्न हुनुभयो। के गरेको यो? मानिसले कहिले पनि आत्महत्या गर्नु हुँदैन भन्ने कुरा पनि श्रीमद् देवी भागवतमा रहेको छ। देहोयम मानुषो राजन पुरुषस्याखिलार्थद तस्मादस्य वधो वीरो सर्वार्थ वध उच्यते। कहिले पनि आत्महत्या गर्नु हुँदैन। आत्महत्या जस्तो ठुलो पाप संसारमा केही पनि छैन। हेर्नुहोस् त, अहिले हाम्रो देश नेपालमा कति आत्महत्या बढेको छ। हेर्नुहोस् त, आत्महत्या कहिले पनि आत्महत्या गर्नु भनेको धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थलाई समाप्त पार्नु हो। बल्ल बल्ल पाएको यो मानव जीवन के नपुग्दो छ र यसमा? मानव जीवन भगवानसँग प्रार्थना गरेर पाएको हो कि होइन हामीले? हेर्नुहोस् त, यस्तो जीवनलाई क्षणिक आवेगमा आएर आत्महत्या गर्नु हुँदैन। कोहीले त्रिशुलीमा हाम फालेका छन्, हेर्नुहोस्, हामीले देख्छौँ नि, बारम्बार हेर्छौँ, सुन्छौँ। हेर्नुहोस् त, कोही पासो लागेर मरेका छन्। त्यो गर्नु हुँदैन। क्षणिक आवेगमा आइयो भने भगवानको नाम लिइहाल्नुपर्छ। हेर्नुहोस्, भगवानको कृपा नभइकन यो शरीर प्राप्त भएको छ र? श्री नारायणको दया हुन नगई सत्पुण्य धेरै नभई यस्तो मानिस यो जगतमा पाइन्न भाग्यै नभई। भगवानको कृपा नभइकन यो मानव चोला कदापि पाइँदैन। श्री चिन्तामणि झैँ र कल्पतरु झैँ श्री कामदा धेनु झैँ मन पर्दा सुख लाउन पनि सक्नेछ यसले सधैँ। हेर्नुहोस् त, हामी जे खान मन गर्छौँ चट्ट बनाएर खाइहाल्छौँ, जस्तो वस्त्र लाउन इच्छा गर्छौँ, जे चितायो हामी त्यो गर्न सक्छौँ। मरेपछि सबै सकिएन त, मर्ने त मरिहाल्छ, बाँच्नेलाई कति पीडा हुन्छ हेर्नुहोस् त। आत्महत्या जसले गर्छ त्यसको त क्रिया गर्नु पर्दैन भनिएको छ शास्त्रमा। न मरेपछि उसले पानी पाउँछ न पिण्डपान पाउँछ। हेर्नुहोस् त, उसले त नर्कगामी हुन्छ, ऊ तर्दैन। जसले आत्महत्या गर्छ उसको क्रिया गर्नु पर्दैन, यो शास्त्रीय विधान हो। अब हेर्नुहोस् त, मर्दा पनि कति कष्ट, नर्कमा गएर भोग्नु पर्यो, जल पानी पिण्ड केही पनि प्राप्त गर्दैन। हेर्नुहोस् त कति दुःख, कति पीडा, कस्तो हो त। त्यसैले कहिले पनि आत्म दाह गर्नु हुँदैन, फाँसी लगाएर मर्नु भएन, बिख खाएर मर्नु भएन, कुनै नदीमा हाम फाल्नु भएन। मानव जीवनको रक्षा गर्नुपर्छ, रक्षा गर्नुपर्छ। हेर्नुहोस्, यो जीवन छ र त हामी धर्म गर्न सक्छौँ, जीवनै छैन भने के को धर्म गर्ने नि हामी? हेर्नुहोस् त, त्यसैले अग्निदेव प्रकट हुनुभयो। के गरेको? करम्ब रम्बलाई भन्नुभयो, हे रम्ब तिमीले के गरेको, यस्तो नगर। हेर्नुहोस्, श्रद्धाम मेधाम यश प्रज्ञाम विद्याम बुद्धिम बलम श्रियम तेज आयुष्यमारोग्यम देहि मे हव्यवाहना। अग्निनारायणले जे पनि दिनुहुन्छ। अग्निनारायण हेर्नुहोस्, देखिने भगवान भनेको सूर्य नारायण, अग्निनारायण, हेर्नुहोस् है, देखिने भगवान हुन्। अग्निनारायणले हामीलाई जे पनि, हाम्रो शरीरमा अग्नि छ र त हामी जीवित छौँ, होइन र? हाम्रो शरीरबाट अग्नि हराएपछि के हुन्छ त? अग्निमीडे पुरोहितम, वेदको पहिलो मन्त्र हो, वेदको पहिलो मन्त्र अग्निमीडे पुरोहितम। जन्येन जन्यमजयन्त देवास्तानि, हाम्रो स्तुति गरिएको छ अग्निको, यज्ञ पुरुष नारायणको स्तुति गरिएको छ। जन्येन जन्यमजयन्त देवास्तानि प्रथमान्यासन्ते नाकम महिमान सचन्त यत्र पूर्वे साध्या सन्ति देवाः। हेर्नुहोस् त, अग्निको वेदमा स्तुति छ, वेदमा स्तुति छ। हामीले वेदको ज्ञान लिनुपर्छ। वेद कठिन छ तर वेदमा अमृत छ। वेद निश्वासो नारायण ईश्वर निश्वास वेद, ईश्वरको निश्वास हो वेद। उनी यज्ञ पुरुष नारायण हुनुहुन्छ। र अग्नि हाम्रो शरीरबाट गएपछि हामी मृत हुन्छौँ। त्यसैले यस्तो आत्मदाह नगर भनेर रम्बाले भन्नुभयो। उसले के भन्यो, के माग्छौ त वर? मलाई यस्तो पुत्र दिनुहोस्। रम्बाले भन्यो, देवता दानव मनुष्य सबैलाई जित्न सकोस्। यी नारी भनेका त के हुन् र? हेर्नुहोस् त, सबैले नारीलाई चाहिँ काम नलाग्ने भन्ठान्छन्। हेर्नुहोस्, सबैले त्यो ठान्छन्। नारी अबला होइनन्, नारी सबला हुन्। नारीलाई कहिल्यै पनि कमजोर ठान्नु हुँदैन। नारीलाई क्रोधित बनायो भने उनीहरू के हुन्छन्? महिषासुर निर्णासी, महिषासुर मर्दिनी भइदिन्छन् उनीहरू। त्यसैले नारीलाई सौम्य नै राख्न सक्नुपर्छ। हेर्नुहोस्, नारीको शक्ति पाएर नै शिवले सदा राम्रो काम गर्न सक्नु भएको छ। हेर्नुहोस्, हे देवी, तिमीबाट युक्त छु र त म सबै काम गर्न सक्छु भन्नुहुन्छ भोले बाबा। हेर्नुहोस्, तिमी बिना त म सबतुल्य हुन्छ भन्नुहुन्छ। हेर्नुहोस्, भगवान् शिवजीले पनि त्यो भन्नुभएको छ, मलाई यस्तो पुत्र दिनुहोस् जो सबैलाई जित्न सकोस्। यी महिला भनेका त के हुन् र? यिनीहरूले त मलाई कहिले पनि जित्नै सक्दैनन् भन्यो। हेर्नु, र उसलाई के भन्नुभयो? हेर रम्भ, तिमीले जसलाई देख्छौ, जुन नारीलाई देख्छौ, त्यो नारी जस्तो सुकै पनि हुन सक्छ। जसप्रति तिमी आसक्त हुन्छौ नि, तिमीले त्यसैलाई पत्नी बनाउनु भनिदिनु भयो अग्निनारायणले। हेर्नुहोस्, अग्निनारायणले रम्भालाई त्यो भनिदिनु भयो, जुन स्त्रीप्रति तिम्रो मनमा आसक्तिको भाव आउँछ त्यसैलाई तिमीले पत्नी बनाउनु भनिदिनु भयो अग्निनारायणले। हेर्नुहोस्, अग्निमीडे पुरोहितम जन्येन जन्य मजयन्त भने जस्तै हेर्नुहोस् भनिदिनु भयो उहाँले। र दैव संयोग, रम्भाले कसलाई देख्यो? भैँसीलाई देख्यो। भैँसीलाई, भैँसी महिषी, त्यसैलाई पत्नी बनाइदियो। जसरी आजभोलिका हाम्रा छोराछोरीले राम्रो गुणवान केटी केटा हेर्दैनन् नि, राम्रो स्मार्ट एकदम हाइट बढी स्मार्ट भएको भने झ्वाम्म हाम फाल्छन् र जीवन बर्बाद पार्छन्। त्यस्तो होइन, हेर्दा राम्रो भएर मात्रै हुँदैन, गुण उसको भित्री गुण के छ त्यो खोज्नुपर्छ। मैले हिजो भनिनँ, कुलम च शीलम च वपुर्वयश्च विद्यां च वित्तं च सनातनाञ्च एतान गुणान् सप्त परीक्ष्य देया कन्या बुधैसे समचिन्तनीयम। सातवटा गुण खोजेर मात्रै छोरी दिनुपर्छ। हिजै मैले भनिसकेको छु। सातवटा गुण छ कि छैन मेरो ज्वाइँ नारायणमा हेर्ने। अनि बल्ल छोरीले केटीले पनि त्यस्तो केटा मन पराउने, त्यस्तो केटा खोज्नुपर्छ। जसलाई पायो त्यसलाई केटा आफ्नो पति बनाउन हुन्छ? हुँदैन। हेर्नुहोस्, यहाँ रम्भाले केलाई देख्यो? भैँसीलाई देख्यो र त्यही भैँसीलाई पत्नी बनायो। ल हेर्नुहोस् कस्तो बुद्धि भ्रष्ट, हेर्नुहोस् त, त्यस्तै बुद्धि भ्रष्ट हुन सक्छ। हेर्नुहोस्, र त्यो भैँसीलाई लिएर ऊ कहाँ गयो त? पातालमा गयो। हाम्रो असुरहरूले बस्ने ठाउँ त पाताल हो भनेर त्यहाँ गयो। दैव संजोग, त्यहाँ अर्को भैँसीले उसकी त्यो भैँसीलाई मन पराइदियो। हेर्नुहोस् कत्रो बर्बाद। हेर्नुहोस्, यो भैँसी रम्भाकी पत्नी भैँसीलाई अर्को भैँसीले राँगो भन्नुपर्छ, राँगो, त्यसले मन पराइदियो। हेर्नुहोस्, र आफ्नै पत्नीलाई बचाउन जाँदा रम्भालाई त्यो अर्को भैँसीले सिङले हानेर रम्भालाई मारिदियो। हेर्नुहोस् त, त्यतिखेर भैँसी गर्भिणी थिए। हेर्नुहोस्, ऊ कहाँ गई? यक्षको शरणमा गई। हेर्नुहोस्, मैले हिजो भनेकी थिएँ, जसले रक्षा गर्दछ, जसले अर्कालाई अभय दान दिन्छ, त्यसलाई यज्ञ गरेको जस्तो पुण्य प्राप्त हुन्छ। यक्षले के गरे? त्यो भैँसीलाई त्यहाँबाट लखेटे। हेर्नुहोस्, रम्भालाई मारिदिए। रम्भाकी पत्नी, हेर्नुहोस्, मानिसमा मात्रै पतिव्रता धर्म हुने होइन, पशुमा पनि पतिव्रता धर्मको पालना गरेका हुन्छन्। रम्भाकी पत्नी महिषी पतिव्रता थिए। हेर्नुहोस्, मानवमा मात्रै होइन, पशुमा पनि त्यस्तो हुन्छ। त्यो कुरा यहाँ देवी भागवतमा लेखिएको छ। हेर्नुहोस्, उसले के गरी? हे यक्षराज हो, अब एउटा चिता बनाइदिनुहोस्, मेरा पति रम्भ त्यो चितामा बस्छन्, मेरा पतिको शिर म काखमा राखेर म उहाँसँगै सती जान्छु भनी। हुँदैन भनेर यक्षहरूले रोके। म यस्ती नारी हुँ, पति बिना म जीवित रहन सक्दिनँ भनेर त्यो महिषी रम्भालाई लिएर ऊ अग्निमा प्रज्वलित भई त्यहीँबाट महिषासुर र रक्तबीज प्रकट भएका हुन्। त्यही रम्भाको चित्ताग्निबाट हेर्नुहोस् महिषासुर र रक्तबीज प्रकट भए। हामीले दुर्गा सप्तशतीमा पढेका छौँ नि, रक्तबीज बधे देवी। हेर्नुहोस्, शुम्भ निशुम्भ मर्दिनी रूपम देही जयम देही यशो देही जुषो दही। यसरी महिषासुर र रक्तबीजको प्राकट्य त्यही रम्भाको चिताबाट नै भएको हो। जगदम्बिका भगवतीको जय हो। हेर्नुहोस्, अब भजन।
हरिओम हरिओम गोविन्द भगवान की। आउनु साथी सदर एक भजन।
हरे शिवजी त कैलाशमा जानुभयो, कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो। शिव नाचेर, शिव नाचेर फुलका फुल्छ र आगै भाँचेर कैलाशमा जानुभयो, कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो। शिव नाचेर, शिव नाचेर भाङ कहाँ फल्छ र आगै भाँचेर, हे शिव नाचेर भाङ कहाँ फल्छ र आगै भाँचेर।
हरि बोल। श्री राधे।
गौर शंकर भगवान की जय। हरे शिवजी त कहाँ जान लर्केको, कहाँ जान लर्केको, कैलाशैमा भङ्कन पल्केको। शिव नाचेर, शिव नाचेर भङ्क फल्छ र आगै भाँचेर कहाँ जान लर्केको, कहाँ जान लर्केको, कैलाशैमा भङ्कन पल्केको। शिव नाचेर, शिव नाचेर भङ्क फल्छ र आगै भाँचेर, शिव नाचेर भङ्क फल्छ र आगै भाँचेर। जय हो गौरी शंकर भगवान की जय। हरे शिवजीलाई कहाँ देखो, कहाँ देखो, कहाँ देखो, कहाँ देखो, ल्याउन कलम शिवकै नाम लेखो। शिव नाचेर, शिव नाचेर भङ्कन फल्छ र आगै भाँचेर कहाँ देखो, कहाँ देखो, कहाँ देखो, कहाँ देखो, ल्याउन कलम शिवकै नाम लेखो। शिव नाचेर, शिव नाचेर भङ्क फल्छ र आगै भाँचेर, शिव नाचेर भङ्क फल्छ र आगै भाँचेर। जय शम्भो। हरे गणेश कुमार पार्वती साथमा, पार्वती साथमा, हातमा त्रिशूल गङ्गा छ माथामा। शिव नाचेर, शिव नाचेर भङ्क फल्छ र आगै भाँचेर पार्वती साथमा, पार्वती साथमा, गङ्गा त्रिशूल गङ्गा छन् माथामा। शिव नाचेर, शिव नाचेर भङ्क फल्छ र आगै भाँचेर, ए शिव नाचेर भङ्क फल्छ र आगै भाँचेर, ए शिव नाचेर भङ्क फल्छ र आगै भाँचेर, ए शिव नाचेर भङ्क फल्छ र आगै भाँचेर। गौरी शंकर भगवान की।
बोलो भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को, आनंद कंद भगवान को, भागवत भगवान को। विशेष सम्मान छ सबै सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मनहरू। भगवान पशुपतिनाथको पावन सानिध्यमा हामी सबैजना ऐतिहासिक श्री पशुपति कोटी होम ज्ञान महायज्ञमा अगाडि बढिरहेका छौँ। यति बेला हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व अतिथि महानुभावहरूको साथमा हाम्रा देशका चर्चित कलाकारहरूको आगमन भइरहेको छ। यो क्रममा यति बेला हाम्रो बीचमा तपाईँ हामी सबैको हृदय रूपी पटलमा बस्न सफल गायिका, सुन्दरी, आफैमा सुन्दर आवाजले हामी सबैलाई नतमस्तक बनाउने गायिका यति बेला हाम्रो बीचमा समीक्षा अधिकारीको आगमन भएको छ। उहाँलाई जोरदार तालीका साथमा स्वागत गरौँ र समीक्षालाई म अग्रभागमा स्वागत गर्न चाहन्छु। परिचित भइदिनका निम्ति एकपटक सबैले हात माथि उठाएर जोरदार तालीले स्वागत गरिदिनुहोला। समीक्षा अधिकारी सम्भव भएसम्म भर्खरै विदेश कार्यक्रमको यात्राबाट नेपाल फर्किनु भएको छ। भजन गाउने पनि लगभग लगभग तयारी गरौँ भनेर भनेको छु मैले। जे जस्तो हुन्छ एउटा कोटी होममा आएपछि भजन गाउनका निम्ति निवेदन गर्छु र यसको समायोजन, सबै चिजको व्यवस्थापन र 25 गतेबाट प्रारम्भ हुने राष्ट्रिय भजन प्रतियोगिताको संयोजक राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपालकी केन्द्रीय उपाध्यक्ष आदरणीय राधिका हमाल दिदीलाई पनि जोरदार तालीले स्वागत गर्छु। र दिदीले अब विशेष भजनको तयारी गर्दै हुनुहुन्छ। 80वटा टिमले अहिलेसम्म नाम दर्ता गरिसक्नुभयो अरे महाराजजी। विशेष सम्मान, जोरदार ताली छ। यसै गरी समीक्षा अधिकारी सँगसँगै देवी कोइरालाज्यू पाल्नु भएको छ। यहाँलाई पनि जोरदार तालीसहित आसन ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ निर्देशक कलाकार प्रदीप जङ थापा, प्रदीप सिंह थापा, जोरदार ताली स्वागत। जय हो प्रदीपजीलाई, विशेष सम्मान छ। र सम्पूर्ण भक्तहरूलाई विशेष सम्मान, विशेष आभारका साथमा हामी एकैछिनपछि समीक्षाको भजन सुन्ने। बरु हाम्रो वाद्यवादन समायोजनका साथीहरूसँग समन्वय गर्नका निम्ति म समीक्षालाई सो स्थानतर्फ प्रस्थानका निम्ति पनि निवेदन गर्न चाहन्छु र यता दानवीरदाताहरूको सम्मानको कार्य प्रारम्भ गर्छु। यसै गरी हाम्रो बीचमा पवन कुमार मिया हुनुहुन्छ। त्यसै गरी मीरा देवी मिया, भरतपुर नगरपालिका वडा नम्बर 1बाट आदरणीय व्यक्तित्व, उहाँहरूले रु 25,555 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली बजाइदिनु। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। यसै गरी हाम्रो बीचमा जगन्नाथ पाठक हुनुहुन्छ, स्वर्गीय चोकनाथ पाठक, त्यसै गरी स्वर्गीय उद्धव पाठक, उहाँहरूको वैकुण्ठवासको कामना गर्दै तारकेश्वरबाट 5110 सेवा अर्पण गर्नुभएको छ। धनबहादुर थापा छेत्री, मिना थापा छेत्री हुनुहुन्छ तनहुँबाट, उहाँले रु 15,115 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीका साथमा सम्मानका निम्ति निवेदन छ। रुद्रराज पाण्डे, शोभा पाण्डे गण्डकी गोर्खाबाट 15,505 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यज्ञबहादुर कार्की हुनुहुन्छ, शान्ता कुमारी कार्की, दीपक कार्की, दिपेन्द्र कार्की, उहाँहरूले काठमाडौँ महानगरपालिका वडा नम्बर 1 बालुवाटारबाट 31,500 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय दानवीरदाता हुनुहुन्छ रुक्मणी देवी शाह, सीता देवी शाही, त्यसै गरी तपेन्द्र बहादुर शाह, उपेन्द्र बहादुर शाह करण लगायत शाह परिवारले महत्त्वपूर्ण घडीमा रु 5,005 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। प्रेमबहादुर कार्की हुनुहुन्छ, 5,005 सेवा अर्पण गर्नुभएको छ। सुनिल कुमार राणाभाट, शान्ता राणाभाट 5,155 अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्दकन्द भगवानको, भागवत भगवानको जय होस्। विशेष सम्मान व्यक्त गर्दै समादरणीय भक्त भागवतहरू, सचिवालयमा दानवीरदाताहरूको सहभागिता मैले देखिरहेको छु। दान आफ्नो क्षमता र दक्षता अनुसार सबैले सेवा अर्पण गर्नुपर्छ। दानीलाई हानि कहिले हुँदैन। यसै क्रममा नरबहादुर फुइयाल, नरमाया फुइयाल उहाँ चाहिँ इमाडोल ललितपुरबाट हुनुहुन्छ, 15,005 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। रु 15,000देखि माथि दान गर्दा शिलामा नाम लेख्ने व्यवस्था मिलाइन्छ, जो सदा अमर भएर बस्नेछ। 21,000देखि माथि दान गर्दाखेरि 1 वर्गमिटर भूमिदानको यहाँहरूलाई सौभाग्य प्राप्ति हुनेछ। त्यसै गरी 25,000देखि माथि दान गर्दाखेरि आजीवन सदस्य बन्न पाइन्छ मानव सेवा फाउन्डेसनको, ताकि हरेक आश्रमका कार्यक्रमहरूमा यहाँहरू सहभागी हुन सक्नुहुन्छ। 51,000देखि माथि दान गर्दाखेरि कोटी होमको पूर्ण कर्ता बन्ने सौभाग्य यहाँहरूलाई मिल्नेछ। मूल कर्ताको लागि रु 51,000 सेवा अर्पण गर्नुपर्ने र यसै गरी 1 लाखदेखि माथि दान गर्दा अभिभावक सदस्य, एकजना बच्चाको अभिभावक बन्ने सौभाग्य यहाँहरूलाई मिलेको छ भने 5,55,000देखि माथि दान गर्दा कक्ष निर्माणको रूपमा यहाँ सहभागी हुन सक्नुहुन्छ भन्दै आउनु सबै दानवीरदाताहरूलाई सम्मान। अझै छुट्नुभएका जति यो कर्ममा जुट्नुहोला। सचिवालयमा मैले देखिरहेको छु सबै सबैलाई विशेष स्वागतका साथमा सम्पूर्ण भक्त सज्जन मनहरू यत्र तत्र सर्वत्र छरिरहनुका भक्तहरू एकीकृत भई कथा पण्डालमा प्रवेशका निम्ति निवेदन गर्दै अब पुनः कथा प्रारम्भका निम्ति ध्वनि यन्त्र श्रद्धेय पूज्य पुरा गुरु आमालाई अर्पण गर्दछु। जय होस्।
श्रीमद् देवी भागवत महापुराणको।
जय हो।
मानव सेवा फाउन्डेसनले गरेको यो दिव्य कार्यमा हामी उपस्थित भएका छौँ। यति सुन्दर कार्य भइरहेको छ। हामी देवी भागवत महापुराण श्रवण गर्दैछौँ। यहाँ के भनिएको छ भने अर्को कथा प्रसङ्ग छ, यजमान र पुरोहित। हेर्नुहोस्, हामी घरमा पूजा आजा मर्दा पर्दा लाउँछौँ नि त, त्यहाँ पुरोहित वर्गको आवश्यकता पर्छ, हो कि होइन? यजमान, मैले अस्ति पनि भनिसकेँ, पण्डित कस्तो छान्नुपर्छ। हेर्नुहोस्, शिखा सूत्र छ कि छैन, गायत्री मन्त्र सधैँ जप्छ कि जप्दैन, सन्ध्या उपासना गर्छ कि गर्दैन, आचरणमा बसेको छ कि छैन, मन परी खान्छ कि बाहुन हो कि ब्राह्मण हो कि डाउन हो। हेर्नुहोस्, यो सबै विचार गर्नुपर्छ। हेर्नुहोस्, हामीले पण्डित छान्दा, गुरु छान्दा, हेर्नुहोस् गुरु कस्तो छान्नु पर्यो? सत्यम वदन्त सुकृतम चरन्त आचारवन्त प्रियचित्तवन्त आचार्यता सार्थकतम नयन्त समाद्रियन्ते गुरुवोति धन्या। गुरु कस्तो छान्ने? हाम्रा शास्त्रले बताएका छन्, जसलाई पायो त्यसलाई गुरु भन्न पाइन्छ? पाइँदैन। सत्यम वदन्तः, सत्यलाई जीवनमा उतारेको छ कि छैन? उसको बोली व्यवहार मानसिक वाचिक कर्म सत्यको पालना गरेको छ कि छैन, त्यो हेर्नु पर्यो। सत्यम वदन्तः सुकृतम चरन्तः, सत्कर्म गरेको छ कि दुष्कर्म गरेको छ, गुरु छान्नु पर्यो। गुरु जसलाई पायो त्यसलाई मन्त्र लिने पनि होइन, जोसँग पनि गुरु छान्नुपर्छ एकदम। गुरु पनि छानेर बनाउनु पर्छ, चेला पनि छानेर बनाउनु पर्छ। आफूले मन्त्रदान दिएर त्यो चेलोले यदि मन्त्र जप गरेन भने गुरुलाई पाप लाग्छ, गुरुलाई पनि नर्कमा लैजान्छ त्यो चेलाले। हेर्नुहोस्, सत्यम वदन्त सुकृतम चरन्त आचारवन्त, आचरणवान, आचार विचारको पालना गरेको हुनुपर्छ। प्रिय चित्तवन्त, सबैलाई प्यारो गर्ने हुनुपर्छ, प्यारो चित्त भएको त्यस्तो हुनुपर्छ गुरु। हेर्नुहोस्, त्यस्तोलाई मात्रै गुरु बनाउने, जसलाई पायो गुरु बनाउने, जोसँग पायो मन्त्र लिने, त्यो गर्नु हुँदैन। गुरु निर्देशम परिपाल शिला विवृद्धिम परिभावयन्त ज्ञान प्रकाशम परिसारयन्त शिक्षार्थिन श्रेष्ठ पदम लभन्ते। त्यस्तो हुनुपर्छ चेला पनि। गुरु निर्देशम परिपालयन्त। हेर्नुहोस् त, सान्दीपनि मुनि श्रीकृष्णका गुरु को हुन्? सान्दीपनि मुनि। उहाँले के भन्नुभयो? पढिसकेपछि गुरु दक्षिणा दिनुपर्छ। ल गुरुदेव के चाहियो? कृष्ण एकछिन पर्ख, म पत्नीसँग सल्लाह गर्छु। त्यसैले हरेक काम गर्दा पत्नीसँग सल्लाह गर्नुपर्छ पुरुष वर्गले। नारी कम छैनन्, उचित सही दिन सही कुरा भन्न सक्छन्। हेर्नुहोस्, उहाँले के भन्नुभयो? सान्दीपनि मुनिले, कृष्ण पर्ख, म मेरी पत्नीसँग सल्लाह गरेर आउँछु र मात्रै तिमीहरूलाई भन्छु। हेर्नु, पत्नीसँग सल्लाह लिनुपर्छ कि पर्दैन त? हेर्नुहोस् त, नारीको सम्मान भनेको यो हो। यत्र नारी यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्र तास्तु न पूज्यन्ते सर्वास्तत्र फलाक्रिया। हेर्नुहोस् त, जहाँ नारीको भावनाको कदर हुन्छ त्यहाँ 33 कोटी देवता आएर बस्छन्। जहाँ नारीको अपमान हुन्छ ती सबै देवताहरू त्यसलाई गरेको देवता पनि हुन्छन्, त्यसका सबै कार्यहरू निष्फल हुन्छन्। त्यसै भनेको होइन, यत्र नारी यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्र तास्तु न पूज्यन्ते सर्वास्तत्र फलाक्रिया। हेर्नुहोस्, नारीलाई फुलले पूजा गर भनेको होइन, नारीलाई अक्षता चढाउ भनेको होइन। नारीको भावनाको कदर गर, तिमीलाई उचित सल्लाह दिन सक्छिन् नारीले। नारी कम छैनन्, नारीलाई कहिल्यै पनि अबला ठान्नु हुँदैन, नभए नारी दुर्गा र रणचण्डिका बनिदिन्छन् नि, घर ध्वस्त पारिदिन्छन्। खबरदार, हेर्नुहोस्, नारीलाई अपमान गर्नु हुँदैन। हेर्नुहोस्, सान्दीपनि मुनिले के भन्नुभयो? मै पत्नीसँग सल्लाह गरेर कृष्ण म गुरु दक्षिणा के लिने हो म भन्छु भन्नुभयो। अनि माताले के भन्नुभयो? गुरु माताले के भन्नुभयो? मेरा पुत्रहरू यही नदीमा बहेका छन्, ती पुत्रहरू ल्याइदिनु पर्यो। हेर्नुहोस्, भगवान भनेको के हो? कर्तुम अकर्तुम अन्यथा कर्तुम सबै गर्न सक्नेलाई भगवान भनिन्छ। के हाम्रा 16,108 पत्नी हुन्छन्? हाम्रा एउटाबाट दुईटी भयो भने त कत्रो लुछाचुँडी हुन्छ, पाल्न सक्दैन र भाग्नुपर्छ। भगवान श्रीकृष्णले 16,100 एउटै मुहुर्तमा अलग अलग भगवानमा पाणी ग्रहण गर्नुभएको थियो। के त्यस्तो सामर्थ्य अहिलेका मानवमा हुन्छ? त्यसैले कृष्णलाई दोष लगाउन पाइँदैन। उहाँ त भगवान हो, भगवान। 16,100लाई एकैचोटि शुभ मुहुर्तमा अलग अलग भवनमा पाणी ग्रहण कसैले गर्न सक्छ? कदापि सक्दैन। त्यसैले त भगवान भनेको। त्यसैले भगवानलाई दोष लगाउने होइन। हेर्नु, उहाँ कर्तुम अकर्तुम अन्यथा कर्तुम जे पनि गर्न सक्नुहुन्छ। के शिवजीले बिख खायो भनेर हामीले बिख खान सक्छौँ? सक्दैनौँ। त्यसैले भगवानले गरेको काम म पनि गर्छु भन्ने होइन। भगवानले देखाएको बाटो चाहिँ हामीले के भगवानले मातापितालाई कसरी पालन गर्नुभयो? सर्वार्थ सम्भवो देहो जनित पोषितो यत न तयोर्याति निर्वेशम पितृयोर्मर्त्य शतायुषा यस्तयो काल आत्मयो रक्त। हेर्नुहोस्, पिता माताको सेवा गरेर उहाँले सिकाउनु भयो, त्यो हामी गर्न सक्छौँ कि सक्दैनौँ त? हामी सक्छौँ। सक्ने कुरा पो गर्ने त। भगवान्ले जे गर्नुभयो त्यो गर्छु भनेर हुन्छ र? कदापि हुँदैन। हेर्नुहोस्, कति ज्ञानको भण्डार छ हाम्रा आध्यात्मिक ग्रन्थहरू। अध्यात्म शिक्षा यदि दीयते चेत शिक्षात्मलब्धिश्च भवेत् तवैव नोचेत वृथा काल धन श्रमाणम व्ययेन निर्जीवन शिक्षणेन। यो अध्यात्म जीवन के हो भन्ने कुरा यस्ता ग्रन्थले जीवनको मर्म बताउन सक्छन्। हेर्नुहोस्, यो आध्यात्मिक ग्रन्थले हामीले कार्तवीर्यार्जुन यजमान र पुरोहितको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरा पनि यहाँ देखाइएको छ। कार्तवीर्यार्जुनो नाम राजा बाहु सहस्रवान तस्य स्मरण मात्रेण गतम नष्टम च लभ्यते। कार्तवीर्यार्जुनको नाम लियो भने हाम्रा हराएका धन सम्पत्ति पनि भेटिन्छन्। ल हेर्नुहोस्, यो मन्त्र कण्ठ गर्नुपर्छ। यो स्तोत्र कार्तवीर्यार्जुनो नाम राजा बाहु सहस्रवान तस्य स्मरण मात्रेण गतम नष्टम च लभ्यते। हराएको वस्तु छ नि, कहिलेकाहीँ हराउँछ नि, हराएको वस्तु प्राप्त गर्नु छ भने के गर्ने? कार्तवीर्यार्जुनको नाम लिनुपर्छ सच्चा हृदयले। गतम नष्टम च लभ्यते, गएको नाश भएको कुरा पनि प्राप्त हुन्छ। हेर्नुहोस् त, आज उनैको वंशको कुरा म गर्दैछु। कार्तवीर्यार्जुन हैहय वंशीय राजा थिए। हेर्नुहोस् यहाँ, उनी धर्ममा तत्पर थिए, धार्मिक थिए। हेर्नुहोस्, र उनका हजारवटा हात थिए। हेर्नुहोस्, उनलाई सहस्रार्जुन पनि भनिएको छ। यिनी के हुन् त? भगवानकै स्वरूप हुन्, अंश, भगवानका अंश र दत्तात्रेयका यिनी शिष्य थिए। र यिनी को थिए त भने भृगुवंशी ब्राह्मणका यजमान यिनी थिए। यजमान र पण्डितका बीचमा सुमधुर सम्बन्ध हुनुपर्छ। कार्तवीर्यार्जुनले धेरै समयसम्म राज्य गरे। हेर्नुहोस्, र उनी धेरै दान पुण्य गर्थे। कार्तवीर्यार्जुन धेरै दान पुण्य गर्थे र उनको मृत्यु भइसकेपछि त्यो भृगुवंशी उनीहरू गरिब भए। कार्तवीर्यार्जुन बितिसकेपछि उनीहरू गरिब, उनीहरूका वंशहरू गरिब भए, यजमानहरू धनी भए। हेर्नुहोस्, यजमान र पुरोहितको सम्बन्ध पारिवारिक हुनुपर्छ, उनीहरूको सम्बन्ध सुमधुर हुनुपर्छ भन्ने कुरा हाम्रा घरमा सबैका कुलगुरुहरू हुन्छन् नि त, होइन, पण्डितहरू हुन्छन् नि त। हाम्रो घरमा पूजापाठ गराउँछन्, श्राद्ध तर्पण गराउँछन्, तिनीहरू र यजमानका बिचमा कस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुरा यहाँ देखाइएको छ। हेर्नुहोस्, र कार्तवीर्यार्जुन उनी बितिसकेपछि उनका वंशहरू गरिब भए र धेरै दान दिएका थिए आफ्ना यजमानलाई। तिनीहरूले ब्राह्मण, ती कार्तवीर्यार्जुन छेत्री ब्राह्मणलाई चाहिँ उनीहरूले धेरै दान गरे। अब यजमान धनी भयो। यजमान धनी भएपछि त्यो गुरु जसले उनीहरूलाई धन दिए नि, त्यो वंशको संरक्षण गर्नु कर्तव्य हो, त्यो कुरा भनिएको छ। यजमान र पण्डितका बिचको सुमधुर सम्बन्ध सदा कायम रहनु पर्छ, त्यो बताइएको छ। हेर्नुहोस्, र कार्तवीर्यार्जुन यो हैहय वंशीहरू जब गरिब भए, ओहो हाम्रा यजमानहरू त धनी भएका छन्, हामीले खान पाएनौँ, अब जाउँ न त हाम्रै यजमानसँग जीवन रक्षाको लागि केही धन मागौँ भनेर गए। हेर्नुहोस्।
ढुङ्गेल सुवेदी लगायत समस्त सुवेदी परिवारको सुख शान्ति समृद्धिको कामना छोराछोरी लगायत सम्पूर्ण परिवारले सूर्य विनायकबाट 15,055 प्रदान गरेर शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। विष्णु कुमारी बस्नेत हुनुहुन्छ, स्वर्गीय रत्नबहादुर बस्नेत, स्वर्गीय रत्नकुमारी र स्वर्गीय लीला बहादुर बस्नेतको स्मृतिमा अम्बिका धनबहादुर ज्वाइँ पाण्डे ज्वाइँ हुनुहुन्छ। त्यसै गरी ज्ञानेन्द्र पाण्डे गोरखा नपा वडा नम्बर 11 गोर्खाबाट रु 15,105 प्रदान गरेर शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। हेमराज गौतम हुनुहुन्छ, इन्दिरा गौतम, उहाँले पनि लोकनाथ गौतम, गौरा गौतम, त्यसै गरी सावित्री गौतम त्यसै गरी पारस राज गौतम, प्रतिज्ञा गौतम पोखरा महानगरपालिकाबाट उहाँले मण्डिकटार पोखराबाट 15,115 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। त्यसै गरी सरिता निरौला हुनुहुन्छ काठमाडौँबाट 5,555 अर्पण गर्नुभएको छ। यसै गरी फजल इन्टरनेसनल प्राइभेट लिमिटेडको तर्फबाट 5,100 रुपियाँ काठमाडौँबाट मैया डङ्गोल हुनुहुन्छ, उहाँले समस्त पितृ उद्धारको कामना गर्दै 5,505 अर्पण गर्नुभएको छ। केशव गौतमज्यूले 5,105 प्रदान गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। दान सेवा समर्पित हुने र कलशको सदस्य बन्ने धेरै भक्तहरूले मलाई म्यासेज गरेर फोन गरेर हाम्रो संस्थाको नम्बरमा यहाँ आएर पनि बुझिरहनु भएको छ। शान्ति कलशको सदस्य बन्नका निम्ति सचिवालयमा गएर अब सीमित कलश बाँकी भएको हुनाले यहाँहरूले कलशको सदस्य बन्न नछुटाउनुहोला। जसले घर घरमा यो अमृत रूपी शान्ति कलशको दर्शन गर्ने र अमृत रूपी शान्ति कलश भित्राउन चाहनुहुन्छ यहाँहरू अगाडि बढ्नुहोला। मैले अघि नै पनि भने, हजारौं यज्ञमा गएर कथा श्रवण गरेको, दान गरेको पुण्य कोटी होमको कथा श्रवण र दर्शन र दानले पुण्य प्राप्ति हुन्छ। तसर्थ यहाँहरूले यो कोटी होमको अद्वितीय कर्ममा सहभागी भएर, अभूतपूर्व कार्यमा सहभागी भएर कोटी होमको दर्शन, दान पुण्य गर्ने र मानव सेवा र माधव सेवाको कर्ममा अगाडि बढ्न सबैलाई हृदयबाट हार्दिक निवेदन गर्दै आउनुहोस् एउटा भजनमा अब दानवीर दाता र भक्तहरूलाई हाम्रो कलाकारज्यूहरूले नृत्य गराउनुहुनेछ। त्यस पछाडि भने हाम्रा अन्य अतिथि महानुभावहरू आज देश विदेशबाट भक्तहरूको सहभागिता, राजनेताहरू, त्यसै गरी हाम्रा अतिथि महानुभावहरू, माननीयज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, धर्मगुरुहरू, सन्त महन्तहरूको आगमन हुँदैछ। यहाँहरू धैर्यताका साथमा रहिदिनु होला र केही समयमै राष्ट्रका चर्चित कलाकारज्यूहरूको पनि आगमन हुँदैछ। यति बेला दिलबहादुर बस्नेत, स्वर्गीय चन्द्रबहादुर बस्नेत, स्वर्गीय चन्द्रकुमारी बस्नेत, त्यसै गरी विष्णु बस्नेत थापा, स्वर्गीय पवित्र बस्नेत, उहाँले समस्त गोर्खा नगरपालिका वडा नम्बर 7 गोर्खाबाट सम्पूर्ण दिवंगत पितृहरूको वैकुण्ठवासको कामना, परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 25,505 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस् र आजीवन सदस्य बन्नुभएको छ।
यहाँहरू पनि आजीवन सदस्य जस्तो गरिमामय पदवी धारण गर्नका निम्ति सबैले सेवा अर्पण गर्नुहोला, हृदय पुलकित बनाउनुहोला, हृदय खुल्ला बनाउनुहोला। र यो मनुष्य जगतमा जन्मिसकेपछि मानव कर्ममा जोडिनै पर्छ र माधव कर्ममा समर्पित हुनै पर्छ। यो कर्ममा अगाडि बढ्नुहोला भन्दै अबको आवाज कलाकार मित्रहरूलाई मिठो भजनका लागि जय होस्।
हरि ओम हरि ओम हरि ओम। राम हुन् परात्म ती कहाँ विकारी, यस लोकमा छन् नररूपधारी। काम गर्न लाग्या तिनरै सरीको, लीला अपार छन् भगवान हरिको। हे सीते तिमी मदेखि पर भई बस्यौ तिमी छौ कहाँ, प्राणै थाम्न कठिन भो म बिनु त आपत पर्या हुन् तहाँ। हे सीते तिमी बिना मकन त यी चन्द्र सूर्य बन्या, तिम्रो त गरु के बयान छौ दुष्टको पासमा। हे रामलाई सम्झेर हे सीता नरौ बनैमा। हे रामलाई सम्झेर हे सीता नरौ बनैमा। हे रामलाई सम्झेर हे सीता नरौ बनैमा।
हरि बोल है, सबै नाचौँ।
हे रामलाई सम्झेर हे सीता नरौ बनैमा। हे रामलाई सम्झेर हे सीता नरौ बनैमा। रामलाई सम्झेर हे सीता नरौ बनैमा। रामलाई सम्झेर हे सीता नरौ बनैमा। हे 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 रामलाई सम्झेर हे सीता नरौ बनैमा। हरि राम कहिले सङ्गुल कहिले को एकान्त, भोग्नै पर्छ भावीको लेखान्त। हे सीता नरौ बनैमा। हे रामलाई सम्झेर हे सीता नरौ बनैमा। हे रामलाई सम्झेर हे सीता नरौ बनैमा। हे रामलाई सम्झेर हे सीता नरौ बनैमा। रामलाई सम्झेर हे सीता नरौ बनैमा। हे रामलाई सम्झेर हे सीता नरौ बनैमा। हे भगवान रामलाई सम्झेर हे सीता नरौ बनैमा। हे रामलाई सम्झेर हे सीता नरौ बनैमा। हे रामलाई सम्झेर हे सीता नरौ बनैमा। हे रामलाई सम्झेर हे सीता नरौ बनैमा। हरि राम धरतीमाथि गगनै मुनि, धरतीमाथि गगनै मुनि, को हुन्छ र पिर चिन्ता नहुने। ए सीता नरौ बनैमा। हे रामलाई सम्झेर हे सीता नरौ बनैमा। रामलाई सम्झेर हे सीता नरौ बनैमा। रामलाई सम्झेर हे सीता नरौ बनैमा।
जय सियावर रामचन्द्र भगवान
सीता नरौ बनैमा, रामलाई सम्झेर सीता नरौ बनैमा, हे भगवान रामलाई सम्झेर सीता नरौ बनैमा, रामलाई सम्झेर सीता नरौ बनैमा, रामलाई सम्झेर सीता नरौ बनैमा, रामलाई सम्झेर सीता नरौ बनैमा। हरि राम हरि राम हरि राम।
बहुत राम्रो, जोरदार ताली बजाइदिनु होला।
हे बसिन सीता रामकै साथमा, बसिन सीता रामकै साथमा, धैर्य गरी आपत र विपदमा, ए सीता बनैमा, ए रामलाई सम्झेर ए सीता नरौ बनैमा, ए रामलाई सम्झेर ए सीता नरौ बनैमा, ए रामलाई सम्झेर ए सीता नरौ बनैमा।
आहा,
रामलाई सम्झेर ए सीता नरौ बनैमा, ए रामलाई सम्झेर ए सीता नरौ बनैमा, ए रामलाई सम्झेर ए सीता नरौ बनैमा, हे भगवान रामलाई सम्झेर ए सीता नरौ बनैमा, ए रामलाई सम्झेर ए सीता नरौ बनैमा, ए रामलाई सम्झेर ए सीता नरौ बनैमा। हरे हरि ओम।
जय बोलो भागवत भगवान को, राधा कृष्ण भगवान को।
जय हो, जय हो।
ल अब सबैजना बसौँ आफ्नो आफ्नो ठाउँमा। समादरणीय भक्त भागवतहरू, हामी अभिभावकविहीन अनाथ बालबालिकाहरूलाई आधारभूत आवश्यकताबाट वञ्चित ती बच्चा बच्चीहरूलाई निःशुल्क रूपमा घाँस बाँस कपास स्वास्थ्य शिक्षा प्रदान गर्दै आइरहेको मामाको घर अनाथालय आश्रम ललितपुर, त्यसैगरी बेसहारा र पीडित दुखी गरिब आधारभूत आवश्यकताबाट वञ्चित ज्येष्ठ नागरिकहरूलाई निःशुल्क रूपमा घाँस बाँस कपास स्वास्थ्य प्रदान गर्दै आइरहेको छोरीको घर ज्येष्ठ नागरिक आश्रमको भवन आदि र सर्वाङ्गीण विकासको लक्ष्यका साथमा राष्ट्र शान्ति र विश्व कल्याणको कामना गर्दै यो ऐतिहासिक सुन्दर कोटी होम ज्ञान महायज्ञ प्रारम्भ भइरहेको छ। यहाँहरू सबैजना धेरै भक्तहरू आज कोटी होमको दर्शनका निम्ति कैलाश डाँडामा भक्तहरूको जनसैलाब ओर्लिएको छ। यहाँहरूले पनि कोटी होमको दर्शनका साथमा कोटी हवनका निम्ति आफ्ना तर्फबाट, आफ्ना परिवारको तर्फबाट हवन इत्यादि कर्ममा चरु सामग्री लागोस् भन्ने भक्तहरूले चामल, धान, त्यसैगरी जौ, यहाँहरूले विभिन्न प्रकारले तिलहरू दान गर्न सक्नुहुन्छ, घिउहरू दान गर्न सक्नुहुन्छ, जौ, तिल, चामल दान गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूले तण्डुलाचल यज्ञमा अन्नदान, तुलादान गर्न सक्नुहुन्छ, तुलादान क्षेत्रमा तण्डुलाचल यज्ञमा चामल दान गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरू जति पनि भक्तहरू हुनुहुन्छ, धेरै भक्तहरूले समिधा दान गर्न पाइन्छ कि नै भन्नुभएको छ, समिधा पनि दान गर्न पाइन्छ। हवन कुण्डका लागि यहाँहरूलाई विशेष सम्मान छ, समिधा सेवा अर्पण गर्न सकिनेछ। त्यसका साथसाथमा यहाँहरूले जीवनमा गर्नै पर्ने दानमध्येको तुलादान सकिन्छ, द्रव्यमा गरौँ नत्र अन्नमा गरौँ नत्र यथाशक्य कम्तीमा पनि 5100 तुलादानको सेवामा सहभागी हुन सक्नुहुन्छ। पार्थिव शिवलिङ्ग निर्माण छ, भगवान शिवलाई शिवतत्व प्राप्तिका निम्ति पार्थिव शिवलिङ्ग निर्माण र पूजन अत्यन्त महत्त्वपूर्ण छ। शिव महापुराणमा यसको वर्णन गरिएको छ। र पार्थिव शिवलिङ्ग भुवनेश्वरी क्षेत्र जहाँ अमृत गुरुदेवले कथा श्रवण गराइरहनु भएको छ, अमृत रूपी रसको रसपान गर्दै पार्थिव शिवलिङ्ग निर्माणमा अहिले पनि भक्तहरूको त्यहाँ पनि जनसैलाब छ। सुमार्गी भवन अगाडि 4 वेद 18 पुराण 108 श्रीमद् भागवत पाठ पारायण भइरहेको छ। त्यसै गरी 108 श्रीमद् भागवत पाठ पारायणमा पनि यहाँहरू सहभागी हुन सक्नुहुने कुरा जानकारी गराउन चाहन्छु। जीवनमा 108 श्रीमद् भागवत 108 पण्डितज्यूहरू बसेर 108 वेदीमा विधिसँग ढङ्गबाट पाठ पारायण भएको छ। धेरै भक्तहरूले एउटा भागवतको कर्ता बनेर सेवा भएको छ, मूल कर्ता बनेर सेवा अर्पण गर्नुभएको छ। श्रावण महिना समादरणीय भक्त सज्जन मनहरू रुद्राभिषेकको महिना हो। रुद्राभिषेक अनुष्ठानमा यहाँहरू सहभागी भएर अनन्य पुण्य ग्रहण गर्न सक्नुहुन्छ। श्रावण महिनामा भगवान शिवजीलाई अभिषेक गरेको एकपटक जलधारको मात्र पनि दर्शन गर्न पाइयो भने हामीलाई धेरै पुण्य प्राप्ति हुन्छ। त्यसैले यहाँहरू विविध कर्ममा सहभागी हुनुहोला। ब्राह्मण भोजन सेवा, प्रसादी सेवा, धेरै प्रकारका सेवामा सहभागी हुन सक्नुहुन्छ, शान्ति कलशको सदस्य बन्न सक्नुहुन्छ। यहाँहरूले शिव नामलेखन पुस्तिका लिएर घर घरमा शिव नामलेखन कर्ममा सहभागी हुन सक्नुहुन्छ। यी यावत सम्पूर्ण कर्महरूमा सहभागी हुन सक्नुहुने कुरा जानकारी गराउँदै सम्पूर्ण भक्तहरूलाई विशेष सम्मानका साथमा यति बेला हाम्रो बीचमा कृष्ण भक्त श्रेष्ठ, हरिदेवी श्रेष्ठ, स्वर्गीय विश्वभक्त श्रेष्ठ, स्वर्गीय धनमाया श्रेष्ठ काठमाडौँ 23बाट 25,500 अर्पण गर्नुभएकोमा त्यसलाई थप 40,655 गरेर उहाँले पहिले अहिले र पहिले 15,155 पनि दान गर्नुभएको छ। धेरै धेरै सम्मान छ। जोरदार ताली बजाइदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। 40,655 रुपियाँ विशेष सम्मान छ। यति बेला हाम्रो बीचमा विशिष्टतम पाहुनाहरूको आगमन भइरहेको खबर हामीले र दृश्य हामीले देखिरहेका छौँ। सम्पूर्ण अतिथि महानुभावहरूलाई विशेष सम्मान, विशेष आभारका साथमा जति पनि भक्तहरूको उपस्थिति छ, अझ धेरै भक्तहरूको सहभागिता, जनसैलाब यहाँ व्यापक रूपमा बढ्दै गइरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण भक्तहरू कथा परिसरमा आएर ससम्मानपूर्वक आसन ग्रहण गरिदिनु हुनेछ। भक्तहरूले पण्डाल परिसरमा भने दानवीरदाताहरूलाई विशेष सम्मान गर्नेछौँ। यति बेला बागमती प्रदेश काठमाडौँ 23 ओम बरालजी हुनुहुन्छ। काठमाडौँ 23बाट आदरणीय ओम बहालबाट श्री कृष्ण भक्त श्रेष्ठ, हरिदेवी श्रेष्ठ उहाँले 25,055 अर्पण गरे, 25,500 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। अख्तियार प्रमुख आयुक्त आदरणीय व्यक्तित्व जयबहादुर चन्दज्यू हाम्रो बीचमा पाल्नु भएको छ। उहाँलाई जोरदार तालीका साथमा म विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनुहोला, जसले कोटी होम सफल बनाउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। महाराष्ट्रका हरेक अभियानलाई नजिकबाट नजरअन्दाज गरी साथ दिनुभएको छ। विशेष सम्मान, जोरदार ताली स्वागत गरिदिनुहोला। जय होस्। विशेष आभार छ। आज कोटी होमको दर्शनका लागि हामीलाई हाम्रो बीचमा पाल्नु भएको छ अख्तियार प्रमुख अत्यन्त आदरणीय व्यक्तित्व, यहाँलाई हृदयबाट हार्दिक सम्मान र उहाँसँगै पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई स्वागत गर्न चाहन्छु विशेष सम्मानका साथमा। आउनुहोस् एउटा भजनमा फेरि आनन्द लिगौँ हामी सबैजना।
जय हो, जय जय हो।
फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको
टङ्क बुढा थुकी चाहिँ आउनु त,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
प्यारो नन्दलाल।
टङ्क बुढा थुकी सर।
राधा कृष्ण भगवानको जय हो।
राधे।
वृन्दावनको कुञ्जवनमा गाई चराउने, वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट अति नै सुहाउने, हातमा बंसी शिरमा मुकुट अति नै सुहाउने।
वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट अति नै सुहाउने,
आउन कृष्णजी, आउन कृष्णजी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी।
हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी,
फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
त्यो तिम्रो गलामा मोहनी पो छ तिम्रो रूपमा, घुम्रिएको हामीलाई दर्शन देऊ प्यारो, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
जय हो, जय शम्भु। पशुपतिनाथको
जय हो,
कोटी हो महायज्ञको
जय हो।
मुकुटमा मयूर पङ्ख बंसी लिने हातमा। श्याम बिहारी, श्याम बिहारी, जान्छौँ हामी वैकुण्ठ लैजाऊ मुरारी, जान्छौँ हामी वैकुण्ठ लैजाऊ मुरारी।
जान्छौँ हामी वैकुण्ठ लैजाऊ मुरारी।
फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ तिम्रो रूपमा, घुम्री छ तिम्रो रूपमा, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
काले कृष्ण भगवानको जय हो, जय शम्भो।
जय हो।
शङ्ख चक्र गदा पदम बाजु नन्द लाउने, शङ्ख चक्र गदा पदम बाजु नन्द लाउने, पीताम्बर कमरैमा टलटली लाउने, पीताम्बर कमरैमा टलटली टल्काउने, झुल्क्यो त्यो बदन, झुल्क्यो त्यो बदन, मोहनी लगाउने तिम्रा ती नयन, मोहनी लगाउने तिम्रा ती नयन, फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको बाल,
पङ्ख पङ्ख गदा पद बाजुबन्द लाउने, पीताम्बर कम्बरमा टलटली टल्काउने, मोहनी लाउने तिम्रा नयन। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ तिम्रो रूपमा, मोहनी पो छ तिम्रो रूपमा, घुम्रिएको बाल,
घुम्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, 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 हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, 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 हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको जय हो।
जय हो, जय हो, जय जय
सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मनहरू, ऐतिहासिक श्री पशुपति कोटी होम ज्ञान महायज्ञ आज देश विदेशका भक्तहरूले कोटी होम सफलताका निम्ति र कोटी होमलाई सफलताका सन्देशहरू प्रवाह गर्दै महाराज श्रीका यो कोटी होमप्रति देखाउँदै, सद्भाव देखाउँदै र सम्मान व्यक्त गर्दै महाराज श्रीलाई देश विदेशबाट आज शुभकामना उपहारहरू प्रदान गर्दै यो अद्वितीय कर्म, अविस्मरणीय कर्म, एउटा साँच्चीकै कालजयी ऐतिहासिक कर्म प्रारम्भ गर्नुभएकोमा यस्ता महत्त्वपूर्ण वाणीहरूसहित लेखहरूसहित शुभकामना पठाइरहनु भएको छ देश विदेशबाट। मलाई लाग्छ मैले सुनेको खबर क्यानाडाबाट विशेष महाराजजीलाई निमन्त्रणा पनि भइसकेको छ। कोटी होमको यो सफलताले गर्दाखेरि आज विभिन्न ठाउँमा यो ऐतिहासिक अनुष्ठान प्रारम्भ गर्दै देश विदेशबाट भक्तहरूको शुभकामनाका वैरोहरू यहाँ लागिरहेका छन्। एकपटक श्रद्धेय कोटी होमका प्रमुख सङ्कल्पकर्ता बालयोगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजजीको सम्मानमा एकपटक सबैको ताली तल होइन, दुई हात माथि उचाली उचाली जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला।
जय जय हो, जय हो,
र यति बेला अब हामी मायाको चिन्ह प्रदानको कार्यक्रमलाई जोड्नु पूर्व अख्तियार आयुक्त आदरणीय व्यक्तित्व, धार्मिक व्यक्तित्व श्री जयबहादुर चन्दज्यूलाई हृदयबाट हार्दिक सम्मानका साथमै महत्त्वपूर्ण घडीमा स्वागत गर्दै हामी मायाको चिन्ह प्रदानको कार्यक्रमलाई जोड्दैछौँ। बर्दियाबाट प्रतिनिधित्व गर्दै जनताका हरेक आशा र भरोसामा अगाडि बढ्नुहुने आदरणीय सञ्जय दाईलाई पनि विशेष सम्मान छ र विशेष यति बेला अख्तियार आयुक्त जयबहादुर चन्दज्यूलाई मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ। र यसै गरी पूर्व मन्त्री प्रतिनिधि सभा सदस्य आदरणीय व्यक्तित्व श्री सञ्जय गौतम दाईलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। हाम्रो बर्दियामा पूज्य महाराज श्रीले कर प्रमुख कथा वाचन गर्नुभएको कार्यक्रममा 8-9 वर्ष पहिला नै पाल्नुभई आशीर्वचन लिनुभएको र दिनुभएको थियो। तसर्थ यो महत्त्वपूर्ण कर्ममा आज हामीले फेरि उहाँलाई पाएका छौँ। विशेष सम्मान छ आदरणीय व्यक्तित्वलाई जोरदार ताली बजाइदिनु होला। र हाम्रो अख्तियार आयुक्त जयबहादुर चन्दज्यूबाट रु 11,111 दान सहयोग पनि भएको छ। जोरदार ताली बजाइदिनु होला, विशेष सम्मान छ।
जय जय हो, जय हो।
कोटी होमलाई प्रसाद भेटी अर्पण गर्नुभएको छ र कोटी होमको अनन्य पुण्य यहाँलाई मिलोस्, भगवान पशुपतिनाथसँग प्रार्थना पनि गर्न चाहन्छौँ। यसै गरी हाम्रो बीचमा मणिराज जोशी हुनुहुन्छ, विष्णा जोशी, उहाँले धनगढीबाट 5051 सेवा अर्पण गर्नुभएको छ। रोशन अधिकारी र अद्वितीय अधिकारी हुनुहुन्छ काठमाडौँबाट 5100 अर्पण गर्नुभएको छ। त्यसै गरी हाम्रो बीचमा ज्ञान बहादुर अर्याल कमला अरियाल हुनुहुन्छ, उहाँले लुम्बिनीबाट 5041 अर्पण गर्नुभएको छ। रवि थापा, कविता थापा हुनुहुन्छ, उहाँले 5151 अर्पण गर्नुभएको छ। दिलबहादुर कडायत हुनुहुन्छ, स्वर्गीय समस्त पितृ उद्धारको कामना गर्दै 5555 गोदावरीबाट। उमादेवी र निर्मला नेपाल हुनुहुन्छ काठमाडौँबाट 6500 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला भन्दै एउटा फेरि छोटो भजनमा दानवीरदाताहरूले नचाहौँ, त्यस पछाडि भने पुनः हामी कथामा प्रवेश गर्नेछौँ।
जय जय बोलो हरिहर भगवानको। हरि जय हो। हे कति रमाइलो हरे कति रमाइलो, हे कति रमाइलो हरे कति रमाइलो, हे वनमा चरी मनमा हरे कति रमाइलो, हे कति रमाइलो कति रमाइलो, हे वनमा चरी मनमा हरे कति रमाइलो।
हो त। जय हो।
हरि
कति रमाइलो यहाँ पनि, कति रमाइलो। हात माथि दिनुहोस् त, कति रमाइलो हेरौँ।
हरे कति रमाइलो कति रमाइलो, हे वनमा चरी मनमा हरे कति रमाइलो, हे कति रमाइलो कति रमाइलो, हे वनमा चरी मनमा हरे कति रमाइलो, हे कति रमाइलो कति रमाइलो, हे वनमा चरी मनमा हरे कति रमाइलो। हरि
कति रमाइलो, भक्तजनहरू नाच्नु भएको कति रमाइलो। जय हो शम्भो।
हरे कति रमाइलो कति रमाइलो, हे वनमा चरी मनमा हरे कति रमाइलो, हे कति रमाइलो कति रमाइलो, हे वनमा चरी मनमा हरे कति रमाइलो, आज वनमा चरी मनमा हरे कति रमाइलो, हरे वनमा चरी मनमा हरे कति रमाइलो।
बोले श्याम सुन्दर भगवानको, पशुपतिनाथ भगवानको।
जय जय।
ल अब सबैजना बसौँ, हामी ढिला नगरिकन अब भने पुनः यो ध्वनि यन्त्र श्रीमद् देवी भागवत कथा वाचिका आफैमा परम विद्वान परम आदरणीय विदुषी प्राध्यापक डाक्टर कान्ता भट्टराई पूज्य गुरु आमालाई सप्रेम ध्वनि यन्त्र कथा श्रवणका निम्ति, श्रवण गराइदिनका निम्ति म अर्पण गर्न चाहन्छु। जय होस्।
भगवान श्री रामचन्द्रको
जय हो।
हामी भगवान श्री राम र जानकी माताको दिव्य चरित्र श्रवण गर्दैछौँ। यो शुभ अवसर हामीलाई मानव सेवा फाउन्डेसनले दिएको हो हैन। अहिले श्री पशुपति कोटी होम भइरहेको छ, हेर्नुहोस् हैन। हामी कहिले पनि बिर्सन सक्दैनौँ, यति भव्य छ, एकदम शास्त्रीय मर्यादा अनुरूप चलेको छ हाम्रो श्री पशुपति कोटी होम। त्यसै गरी 108 भागवत श्रीमद् भागवत महापुराणको पाठ पारायण पनि भइरहेको छ हेर्नुहोस्। त्यसमा हामी डुबुल्की लगाउँदैछौँ। हामी कति भाग्यमानी रहेछौँ हो किन हामी यहाँ उपस्थित हुन पायौँ। यो सबै मानव सेवा फाउन्डेसनले गरेको सत्कार्य हो। हेर्नुहोस्, हामीले सबैले प्रशंसा गर्नुपर्छ यसमा। हेर्नुहोस्, हामी सबैले सहयोग गर्नुपर्छ। यो दिव्य, यो ऐतिहासिक भव्य सत्कार्य होस्। जय जय होस् मानव सेवा फाउन्डेसनको पनि। हामी श्री राम र माता सीताको जीवन चरित्र श्रवण गर्दैछौँ। सीताजी के भन्नुहुन्छ भगवान श्री रामलाई? पतिर्हि देवता नार्या। हेर्नुहोस् त, सीता माता भन्नुहुन्छ, हेर्नुहोस्, पतिर्हि देवता नार्या, पतिर्हि पतिर बन्धु पतिर गुरु। हेर्नुहोस्, पति नै सर्वस्व हो नारीको निम्ति। पति के हो? पतिर्हि देवता नार्या, नारीको निम्ति पति नै देवता हो। सच्चा बन्धु बान्धव पनि पति नै हो। त्यसकारण प्राणैरपि प्रिया कार्य, हेर्नुहोस्, प्राणैरपि प्रिय तस्मात् भर्तुकार्यम विशेषता। नारीले पतिको कार्य गर्नै पर्छ। हेर्नुहोस् त, पतिर्हि देवता नार्या पतिर्हि पति बन्धुर पतिर गुरु प्राणैरपि प्रियम तस्मात् भर्तुकार्यम विशेषतः। नारीको निम्ति पतिभन्दा ठुलो बन्धु बान्धव र देवता कोही पनि छैन। हेर्नुहोस् त, पतिरेव हि नारीणाम दैवतम परमं स्मृतम। नारीको निम्ति पति नै देवता हो, कहिले बिर्सिनु हुँदैन। पतिलाई सम्मान गर्नुपर्छ। हेर्नुहोस्, अनि भगवान श्रीराम के भन्नुहुन्छ फेरि? हेर्नुहोस्, भगवान श्रीरामले पनि आफ्नै पत्नीको राम्रो कार्यको प्रशंसा गर्नुपर्छ। पुरुषवर्गले पनि पत्नीको पनि सत्कार्यको, उनले गरेको राम्रो कामको, मेरी श्रीमती अल्छी छैनन्। हेर्नुहोस् त, खालि नेटमा मात्रै झुन्डिनन्, घरको काम पनि सबै भ्याएकी छन्। हेर्नुहोस् त, पतिदेवले पनि पत्नीको प्रशंसा गर्न कन्जुस्याइ गर्नु हुँदैन। हेर्नुहोस्, भगवान श्री रामले पनि सीता माताको प्रशंसा गर्नुभएको छ। के भन्नुहुन्छ? कार्येषु मन्त्री। हेर्नुहोस् त, सीताको प्रशंसा गर्नुभएको छ भगवान श्री रामले। कार्येषु मन्त्री, करणेषु दासी, धर्मेषु पत्नी, क्षमया धरित्री, स्नेहेषु माता, शयनेषु रङ्गा, लक्ष्मण सा मे प्रिया मे। हेर्नुहोस् त, कार्येषु मन्त्री, मेरी पत्नी काम गर्दा मन्त्री हुन्छिन्, मन्त्री जस्तो गरी काम गर्छिन्, अराउँछिन् सबैलाई, नेतृत्व लिन सक्ने क्षमता मेरी पत्नीमा छ। हेर्नुहोस्, भगवान श्रीरामले आफ्नी पत्नी अर्धाङ्गिनी सीताको पनि उहाँको सत्कार्यको महिमा गान गर्नुभएको छ। कार्येषु मन्त्री, करणेषु दासी। हामीले दासी जस्तो भएर काम गर्नुपर्छ कि पर्दैन घरमा? जतिसुकै हामी मन्त्री भए पनि, प्राध्यापक भए पनि, डाक्टर भए पनि घरमा गएर चुलो समाउनु पर्छ, चुलोमा पस्नै पर्छ। पर्छ कि पर्दैन? पर्छ। त्यो हाम्रो महानता हो, गर्नुपर्छ हामीले काम। मेरी पत्नी काम गर्दा दासी हुन्छिन् भन्नुहुन्छ भगवान श्रीराम। हामी सबै दासी हुनुपर्छ कि पर्दैन काम गर्दा? गर्व गरौँ, गर्व गरौँ हामी। हेर्नुहोस्, बाहिर अफिसमा पनि काम छौँ, कलेजमा पनि पढाउँछौँ, होइन? बाहिरको काम पनि गर्छौँ, भित्रको काम पनि मन लगाएर गर्छौँ। हेर्नुहोस्, हो नारीको महानता। हेर्नुहोस्, यहाँ श्रीरामले वर्णन गर्दै हुनुहुन्छ, धर्मेषु पत्नी, मेरी धर्म पत्नी हुन्, मैले सुटुक्क भगाएर ल्याएको होइन है। हेर्नु, सुटुक्क बिहे गर्नु हुँदैन, भागेर बिहे गर्नु हुँदैन। हेर्नुहोस्, धर्मेषु पत्नी, अनि पो धर्मपत्नी हुन्छ नि त। सुटुक्क भागेपछि के को धर्मपत्नी नि? हेर्नुहोस् त, मान्यजन राख्नुपर्छ, अग्निलाई साक्षी राख्नुपर्छ बिहे गर्दा, हो कि होइन? अग्नि साक्षी राख्नुपर्छ, सबै अभिभावकलाई बोलाउनुपर्छ, माता पिताको आज्ञा लिनुपर्छ। अग्नि साक्षी राखेर विवाह गरेपछि बल्ल धर्मेषु पत्नी, मेरी धर्म पत्नी हुने सीता भन्न पाइन्छ त। मेरी धर्म सुटुक्क ल्यायो, सुटुक्क भाग्यो, के काम त्यस्तो? त्यस्तो होइन। धर्मेषु पत्नी क्षमया धरित्री, मेरी सीता कसैले दुर्व्यवहार गर्यो भने क्षमाशील धरती जस्तै छन् है। हामी त भुक्क पर्छौँ नि कसैले केही भनिहाल्यो भने पनि अँध्यारो मुख लगाइहाल्छौँ। त्यसो होइन, धरती हुन् नारी, धरती हुन्, धरती बन्नुपर्छ। हेर्नु धरतीमा के के गरिएको छ, हेर्नुहोस् त, कति दुःख दिया छ धरतीलाई। नारी धरती, त्यसै भने हामी धरती हौँ भने हामीमा पनि त्यो क्षमाको भावना बढाउनु पर्यो। हेर्नुहोस्, क्षमया धरित्री स्नेहेसु माता, भोजन गराउँदाखेरि प्रेमले गराउँ पतिदेवलाई, ठुस्स परेर होइन। भोजन बनाउँदा पनि हरिको नाम लिँदै बनाऊ, अमृत हुन्छ भोजन।
भोजन गराउँदा, भोजन बनाउँदा भोजन पतिदेवलाई मान्यजनलाई खुवाउँदा प्रेमले खुवाउँ। आज किन कम खानुभयो हजुरले भन्न सक्छौँ नि त हामी। हेर्नुहोस् त, स्नेहेसु माता, भोजन गराउँदा ओर्दा माताको जस्तो व्यवहार गर्नुपर्छ, पत्नीले माता जस्तो गर्नुपर्छ। आमाले छोराछोरीलाई कसरी खुवाउनु पर्छ, खुवाउनुहुन्छ हो कि हामीले देखेका छौँ नि त। हेर्नुहोस् त, स्नेहेसु माता, त्यस्तै आमाले जस्तै स्नेह दिनुपर्छ पतिदेवलाई। शयनेसु रम्बा, रम्बा मेनका जस्तै हुनुपर्छ शयन गर्दाखेरि। सबै सिकाएको छ हामीले साथी यो शास्त्रले। हेर्नुहोस्, रङ्गे सखी लक्ष्मण सा प्रिया मे, मेरी सबभन्दा नजिककी उन मित्र। पत्नी भनेकी को हुन् त? पति भनेको को? सबभन्दा नजिकको साथी हो त मेरो। हेर्नुहोस्, भगवान श्रीरामले पनि सीताको सद्गुणको प्रशंसा गर्नुभएको छ। त्यसैले पतिदेवले पनि सत्कर्मको सद्गुणको आफ्नी पत्नीको पनि गुणगान गाउनुपर्छ, जसरी श्रीरामले गाउनु भएको थियो। हेर्नुहोस्, रामचन्द्र भगवानको, हेर्नुहोस्,
जय हो,
भगवान श्रीरामले पनि शरत्काले महापूजा क्रियते याच वार्षिकी लेखिएको छ। शरदकालमा हेर्नुहोस्, हामी के गर्छौँ त शरदकालमा? नवदुर्गा भवानीको आराधना गर्छौँ होइन, नवरात्रि भन्छौँ नि हामी। भगवान श्रीरामले पनि रावणमाथि विजयश्री प्राप्त गर्नको लागि यही देवी भागवत जगदम्बिका भगवतीकै आराधना गर्नुभएको थियो र उहाँ जगदम्बिकाले भगवान श्रीरामलाई दर्शन दिनुभयो। हे श्रीराम, तपाईँले गरेको नवरात्रि पूजनबाट म प्रसन्न भएँ, तपाईँ विजयश्री प्राप्त गर्न सक्नुहुन्छ। हेर्नुहोस्, र भगवान श्रीरामले नवरात्रिको व्रत लिनुभयो। नवरात्रि 9 दिनसम्म देवी भागवत श्रवण गर्नुभयो, श्रद्धा भक्तिपूर्वक देवीको आराधना गर्नुभयो र उहाँले लङ्कामाथि विजयश्री प्राप्त गर्नुभयो श्री रामचन्द्र भगवानको।
जय हो।
हामी श्रावण महिनामा छौँ होइन? साउन महिना कसको महिना हो? भगवान भोलानाथको, भोलेनाथ पशुपतिनाथको। हेर्नुहोस्, यो भोलानाथको राष्ट्र हो। त्यसैले भगवान शिवको आराधना श्रावण महिना जहाँ धेरै पानी पर्दछ। हेर्नुहोस्, भगवान शिव साह्रै भोले बाबा हुनुहुन्छ। शिव श्रेयस्करत्वात् शङ्करोतीति शङ्करः भनिएको छ शास्त्रमा। शिव श्रेयस्करत्वात्, जसले सबैलाई श्रेय प्रदान गर्दछ त्यो शिव तत्त्व हो। हेर्नुहोस्, शङ्करोतीति शङ्कर, सबैलाई कल्याण गर्ने तत्त्व नै शङ्कर हो। हेर्नुहोस्, बम बम भोलेनाथ, उहाँलाई बम बम शब्द अत्यन्त प्रिय लाग्छ। हेर्नुहोस्, भोलेनाथको समय साउन महिना, कतिपयले व्रत पनि लिनुहुन्छ साउन महिना। साउन महिना त्यसमाथि पनि सोमबार कति महत्त्व छ हेर्नुहोस् त, सोमबारको ठुलो महत्त्व छ हेर्नु, जसले सोमबारको व्रत लिन्छ हेर्नुहोस्, अनि श्रावण महिनाको व्रत लिन्छ, त्योसँग भगवान शिव पनि अत्यन्त प्रसन्न हुनुहुन्छ। निरावलम्ब्यस्य मरावलम्ब्यम, यहाँ भनिएको छ, निरावलम्ब्यस्य मवावलम्ब्यम विपाटिताशेष विपत् कदम्बम मदीय पापाचल पात सम्बम प्रवर्ततां वाचि सदैव मम्बम प्रवर्ततां वापि सदैव बम्बम। भगवान शिवलाई बम बम भोलेनाथ भनौँ भने प्रसन्न हुनुहुन्छ। हेर्नुहोस्, भगवान शिव उहाँलाई बम बम शब्द नै अत्यन्त प्रिय लाग्दछ। निरावलम्ब्यस्य मवावलम्ब्यम विपाटिताशेष विपत् कदम्बम पदीय पापाचल पापसम्मम प्रवर्ततां वाचि सदैव बम्बम।
भगवान शिव कस्तो हुनुहुन्छ त? भगवान शिवले सबैको आश्रय हुनुहुन्छ। भगवान शिव हेर्नुहोस्, सबैको, सबै प्राणी मात्रको आश्रय स्थल हुनुहुन्छ। हेर्नुहोस्, अनि उहाँले के गर्नुहुन्छ? हाम्रा समस्त आपद विपद रूप कष्टलाई पनि त्यो ध्वस्त पारिदिने शक्ति पनि भगवान भोलेनाथमा छ। हेर्नुहोस्, यो त झन् शिवको भूमि हो र हाम्रा ठुला ठुला पाप राशिलाई पनि आफ्नो वज्रले ध्वस्त पारिदिनुहुन्छ। त्यस्ता भगवान शिवको चरण कमलमा कोटि कोटि प्रणाम छ भगवान पशुपतिनाथको। हेर्नुहोस्, त्यस्ता शिव हुनुहुन्छ जो ज्यादै सरल, हेर्नुहोस्, ज्यादै सरल पनि हुनुहुन्छ उहाँ भगवान शिव भोले बाबा। हेर्नुहोस्, उहाँ जस्तो भोले बाबा देवासुर मनुष्यानाम ए भजन्त्य शिवम शिवम। हेर्नुहोस्, जसले उहाँको आराधना के असुर के सुर देवताले पनि गर्छन् र कसले गर्छ? असुरहरूले पनि गरेका छन् भगवान शिवको आराधना। हेर्नुहोस्, जब समुद्र मन्थन भयो, हामीले समुद्र मन्थन कुरा सुनेका छौँ नि, समुद्र मन्थन भयो, समुद्रबाट के के निक्लियो त? मणि, लक्ष्मी, ऐरावत हात्ती। हेर्नु, अमृत घोडा अपसरा अलक्ष्मी धन्वन्तरी बिखससी धेनु मदिरा यही पारिजात प्रियतम यही कल्पतरु भो यिनै चौधै बोटा जलनधिजीले रत्न दिनुभयो। 14वटा रत्न समुद्र मन्थन हुँदा 14वटा रत्न निस्किए। राम्रा राम्रा रत्न कसले लगो त? कौस्तुभ मणि भगवान नारायणले लानुभयो। ऐरावत हात्ती कसले लग्यो? इन्द्रले लगे। हेर्नुहोस्, राम्रा राम्रा कुरा अन्य देवताले लगे, तर जब बिख त्यहाँबाट प्रकट भयो सबैतिर हाहाकार मच्चियो। बिख कसले खाने? बिख कसैले लिन्छ? लिँदैन। अब कहाँ गए त सारा प्रजापतिहरू देवताहरू कहाँ गए? यही हाम्रो कैलाशमा गए, हाम्रै सगरमाथामा गए। हेर्नुहोस्, सबभन्दा विश्वको सर्वोच्च शिखर कहाँ छ त? हाम्रै नेपालमा छ। हेर्नुहोस्, त्यो शिखर हाम्रो देशमा छ, हामीले गर्व गर्नुपर्छ। हेर्नुहोस्, र त्यहाँ सबैजना हे भगवान शिव हाम्रो रक्षा गर्नुहोस्। हेर्नुहोस्, किनकि राम्रा राम्रा वस्तुहरू त सबै देवताले लगे, बिख खाने कोही पनि भएनन्। यो बिखले यो तिनै भुवनलाई ध्वस्त पार्न लाग्यो। अब हजुर बाहेक हाम्रो रक्षक कोही पनि छैन। हेर्नुहोस्, र उहाँले के भन्नुभयो सती देवीलाई? हेर सती देवी, यो बिखले सारा संसार ध्वस्त हुँदैछ। आसाम प्राण परिष्णुनाम विदेह मभयिम हिमे एतावान्नी प्रभोरर्थो यद्दिन परिपालनम। के भन्नुहुन्छ? हे सती देवी, यी सबै प्राणीहरू आफ्नो प्राणको रक्षा गर्न सक्छन्, चाहेका छन्। उहिले बिखबाट सबैबाट ध्वस्त भइरहेको छ, अग्निले बिखको त्यो ज्वालाले सबै प्राणी दग्ध हुन लागेका छन्। यिनीहरू कुनै प्रकारले पनि आफ्नो प्राणको रक्षा गर्न चाहन्छन्। त्यसैले जीवनको सफलता त्यसैमा छ जब कसैले अर्का प्राणको रक्षा गर्दछ। हेर्नुहोस्, हाम्रो जीवन सफल कसरी पार्ने? अर्काको जीवनको रक्षा भयो भने मात्रै हाम्रो जीवन रक्षित हुन्छ। धर्मो रक्षति रक्षिता, धर्म एव हतो हन्ति, धर्मो रक्षति रक्षिता। त्यो धर्मको रक्षा गर्यौँ भने त्यही धर्मले हाम्रो रक्षा गर्छ। हेर्नुहोस्, हामीले अर्काको प्राणको रक्षा गर्यौँ भने भगवान प्रसन्न हुनुहुन्छ। हेर सती, आफ्नी सती देवीलाई भन्दै हुनुहुन्छ भगवान भोले बाबाले, प्राणै स्वै प्राणिन पान्ति साधव क्षणभङ्गुरे। हेर्नुहोस्, यहाँ भन्दै हुनुहुन्छ भगवान शिव, बद्ध वैरेषु भूतेषु मोहिते स्वात्म मायया। मानिसहरू मोह जालमा फसेका छन्। हेर्नुहोस्, खालि मम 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 मात्रै भन्छन्। हेर्नुहोस्, खालि मम मात्रै भन्न जानेका छन्। सज्जन व्यक्ति को हुन्छन्? आफ्नो प्राणको आहुति दिएर पनि अर्काको प्राणको रक्षा गर्छन् भने ती सज्जन हुन्, नभए ती दुर्जन हुन्। हेर्नुहोस्, भगवान शिव भन्नुहुन्छ, यो बिखबाट ध्वस्त हुन लागेको संसार प्राणीलाई रक्षा गर्नु मेरो कर्तव्य हो भन्दै हुनुहुन्छ। हेर्नुहोस् त, कति दयालु भगवान शिव। शिव जस्तो दयालु संसारमा कोही पनि छैन। त्यसैले त उहाँलाई भोले बाबा भनिन्छ। हेर्नुहोस्, र पुंस कृपयतो भद्रे सर्वात्मा प्रियते हरि प्रीते हरौ भगवती प्रिययम सचराचरः भन्नुहुन्छ। मैले राम्रो काम गरेँ भने, यो बिख पान गरेँ भने भगवान श्री हरि प्रसन्न हुनुहुन्छ। भगवान श्री हरि प्रसन्न भएपछि म पनि प्रसन्न हुन्छु भनेर भगवान शिवले बिख पान गर्नुभयो। अब त्यो बिख त यहाँ घाँटीबाट तल लगाऊ भनेको हुन्छ भगवानको उदरमा, भगवानको पेटमा त सारा जगत धरती यो प्राणीहरू रहेका छन् नि त। त्यो यहाँको सारा प्राणीको रक्षा गर्नको निम्ति उहाँले घाँटीबाट तल लानु भएन बिख। कहाँ राख्नुभयो? घाँटीमा राख्नुभयो। त्यसैले उहाँको नाम के भयो? नीलकण्ठ। नीलकण्ठ भगवानको। हेर्नुहोस्, त्यसैले जब ब्रह्मा र विष्णुमा को ठुलो भन्ने पनि अभिमान चढ्यो र भगवान ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुभयो। के भन्नुभयो? ल ब्रह्माजी, तपाईले मेरो शिरोभाग कहाँ छ तपाईले पत्ता लाउनु पर्यो भन्नुभयो ब्रह्माजीलाई। ब्रह्माजी यो ज्योतिर्लिङ्गको माथिल्लो भाग पत्ता लगाउन हिँड्नुभयो माथि आकाशतिर। नारायण कहाँ जानुभयो? पातालमा। तर पनि ज्योतिर्लिङ्गको फेद भाग भेटिएन, ब्रह्माजीले पनि भेट्न सक्नु भएन। त्यहाँ आकाशवाणी भयो। हेर्नुहोस्, विष्णुले के भन्नुभयो? ठिकै छ, ज्योतिर्लिङ्गको कहाँबाट के भेटिन्छ त? त्यो त अनन्त छ, अनन्त। अनन्तको बारेमा केही थाहा पाउन सकिन्छ र? सकिँदैन। अब म सत्य कुरा बताउँछु, त्यो ज्योतिर्लिङ्गमा गएर म सत्य बताउँछु भन्नुभयो भगवान नारायणले। तर ब्रह्माजीले के भन्नुभयो? होइन होइन, त्यो विष्णुलाई जित्नुपर्छ है, विष्णुलाई जित्नुपर्छ भनेर उहाँले कामधेनु गाई, जपा पुष्प, केतकीलाई साक्षी बनाएर ल्याउनु भयो। ए तिमीहरूले भन है, मैले ज्योतिर्लिङ्गको शिरोभाग भेटेको छु भनेर तिनवटा कुरालाई गवाही दिन ल्याउनु भयो। कहाँनिर? यहीँ पशुपतिनाथमा ज्योतिर्लिङ्गमा ल्याउनु भयो। हेर्नुहोस्, र भगवान जो सत्यलाई पालन गर्छ उसैलाई मन पराउनुहुन्छ, हो कि होइन? सत्यलाई जसले पालना गर्छ त्यसलाई भगवान शिवले मन पराउनुहुन्छ। असत्यलाई जसले अपनाउनुहुन्छ भने त्यसलाई भगवान शिवले त्यागिदिनुहुन्छ। भगवान शिवलाई खुसी पार्न के गर्नु पर्यो? सत्यता, परोपकारिता, सात्विकतालाई अवलम्बन गरेपछि भगवान भोले बाबा प्रसन्न हुनुहुन्छ। हेर्नुहोस्, र त्यहाँ ज्योतिर्लिङ्ग पुनः प्रकट भएर आकाशवाणी भयो, हे ब्रह्मा, तपाईँ असत्यलाई तपाईँले जीवनमा अवलम्बन गर्दै हुनुहुन्छ, त्यसैले तपाईँको मूर्ति अपूजनीय हुन्छ भनिदिनु भयो। पुष्करमा मात्रै छ ब्रह्माको मूर्ति। कहाँ छ त? पुष्करमा छ। ब्रह्माको मूर्ति पूजनीय मानिँदैन। र भगवान शिवले के भन्नुभयो? मलाई जपा पुष्प अत्यन्त प्यारो लाग्थ्यो, अब मलाई प्यारो लाग्दैन। मलाई अब जपा पुष्प चढाउने होइन, केतकी पुष्प पनि मलाई प्रिय छैन। तिमीहरूले असत्य बोल्यौ, असत्यको पक्षमा भएर लागेर तिमीहरूले ब्रह्माको पक्षमा लागेर असत्य भाषण गर्यौ, मिथ्या भाषण गर्यौ। जसले झुटो बोल्छ त्यो मबाट टाढिन्छ भनिदिनु भयो शिवजीले। हेर्नु, र कामधेनु गाई गावो विश्वस्य मातरः, गाई त विश्वको माता हो। हेर्नुहोस्, तर अब उपरान्त तपाईको मुख अपवित्र हुन्छ। हेर्नुस्, अमृत तुल्य दुध दिए पनि गाईको मुख अपवित्र हुनेछ भनिदिनु भयो शिवजीले। हेर्नुस्, र विष्णुलाई के भन्नुभयो? विष्णु नुमा विषादम दये। हे विष्णु, तपाईले दुखित हुनु पर्दैन, किनकि तपाईले सत्यको मार्गलाई अवलम्बन गर्नुभयो, तपाईले फेद भेटाउनु भएन, तर तपाईले आफूले नभेटाएको कुरा स्पष्टसँग बताइदिनु भयो। हेर्नु, त्यसैले भगवान नारायणको मूर्ति सर्वत्र पूजनीय छ। यस्तो हुन्छ भगवान शिव। शिवलाई प्रसन्न गर्न के गर्नुपर्छ? खालि जलधारा न प्रियो भानु जलधारा प्रिय शिव। सूर्यनारायणलाई प्रसन्न गर्न नमस्कार गरिदिए पुग्छ। हेर्नुहोस्, अनि शिवजीलाई प्रसन्न गर्न के गर्नु पर्यो? जलधारा प्रिय शिव। हेर्नुहोस्, अब सोमबार, सोमबारे व्रतम कुर्यात् श्रावणै वै यथाविधि सक्ते नोपसणम कार्यम अथवा निशि भोजनम। सोमबारे व्रतम कुर्यात् श्रावणै वै यथाविधि सक्ते नोपसणम कार्यम अथवा निशि भोजनम। जसले सोमबारको व्रत लिएको छ साउन महिनामा, सक्ते नोपसणम कार्यम, सक्छौ उपवास गर, नभए पनि सात्विकी भोजन गर, जलाहार गर, फलाहार गर, नभए राति चाहिँ शुद्ध हविष्य भोजन गर। अपुत्रो लभते पुत्रान् निर्धनो धनवान भवेत्। सन्तान नहुनेले सन्तान पाउँछन्, निर्धन धनवान हुन्छन्। हेर्नुहोस्, अपुत्रो लभते पुत्रान्, सज्जन छोराछोरी हुन्छन्। हेर्नुहोस्, विद्या प्राप्त हुन्छ। हेर्नुहोस् त, किनभने के भनेको छ भने विद्या कामस्तु गिरिशम, हामीलाई विद्वान बन्नु छ भने विद्या कामस्तु गिरिशम, यिनै भोले बाबाको आराधना गर्नुपर्छ। पति पत्नीमा राम्रो सम्बन्ध कायम गर्न के गर्नुपर्छ? दाम्पत्यार्थम उमाम सतीम। हेर्नुहोस्, दाम्पत्य जीवन सुमधुर बनाउनको निम्ति उनी पार्वती हाम्री छोरी, पर्वतकी छोरी हुँ म, पार्वती हो नाम। हेर्नुहोस् त, पार्वतीको उपासना गर्नुपर्छ। हेर्नुहोस्, भगवान शिव त भोले बाबा छिट्टै प्रसन्न हुनुहुन्छ। त्यसैले शिवको आराधनाबाट हामी कस्तो छ, शिवजी केही लगाउनुहुन्न। शिवजीले गरगहना के को गहना लाउनु भएको छ? कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवं भवानी सहितं नमामि। हेर्नुहोस् त, देवासुर मनुष्येषु ये भजन्त्या शिवम शिवम। हेर्नुहोस्, सबैले आराधना गर्ने, तर शिवको आराधना गर्दा हामी धनाढ्य बन्न सक्छौँ। लक्ष्मीका पतिको आराधना गर्यौँ भने हामी धनी बन्दैनौँ। जसले जो शमशान घाटमा बस्छ, शमशान चक्रा नीलधुली धुम्र विकीर्ण विद्युत जटा कलाप भस्माव गुण्ठा मलरुक्म देहो देवस्त्रीभि पश्यति देवरस्ते। हेर्नुहोस् त, शिवजीको महिमा यसरी गाइएछ। जो मसान घाटमा बस्छ, दिगम्बर छ, सर्पको गहना लाएको छ, उसको आराधनाबाट चाहिँ मानिस धनाढ्य बन्छ। लक्ष्मीका पतिको आराधना गर्यो भने धनी हुँदैन, गरिब हुन्छन्। नारायणको आराधना गर्यो भने गरिब हुन्छ, तर लक्ष्मीका कति उल्टो छ हेर्नुहोस् त। लक्ष्मीका पतिको आराधना गर्यो भने धनी हुँदैन, तर जसले धनको प्रयोगै गर्दैन जीवनमा, भस्मको क्रिम पाउडर लाउँछ। हामी त क्रिम पाउडर विदेशी लाउँछौँ नि त, उहाँ त भस्म चिता भस्मालेपो गरल मसनम दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेषु जगदीशैक पदमीं भवानी त्वत्पाणि ग्रहण परिपाटी फलमिदम। हेर्नुहोस् त, चिता भस्मालेपो, चिताको भस्म लगाउनुहुन्छ भगवान शिव। हेर्नुहोस् त, र त्यो उसलाई पार्वतीलाई ग्रहण गरेको हुनाले नै उहाँ सबैबाट पूजित हुनुभएको हो। हेर्नुहोस्, माता पार्वतीले कस्तो पति रोज्नुभयो त? हामी त सबै मृत्युका दास छौँ, उहाँका पति कस्तो हुनुहुन्छ? महामृत्युञ्जय। हेर्नुहोस् त, उहाँको आराधना गर्यो भने मृत्युलाई पनि जित्न सकिन्छ। हेर्नुहोस्, पति छान्दा कस्तो छान्नु पर्यो? जसलाई पायो त्यसलाई केटा छानेर हुन्छ? पार्वतीले कसरी छान्नुभयो पति? हाम्रा पति मृत्युका दास छन्। भगवान पार्वतीका पतिले मृत्युलाई पनि जित्दिनुहुन्छ। हामीलाई रोग व्याध लाग्यो भने पनि उनै महादेवको आराधना गऱ्यौँ भने हामीले त्यो रोग व्याधबाट पनि छुट्दछौँ, मृत्युलाई पनि जित्न सक्ने, धेरै वर्षसम्म निरोगी भएर हामी बाँच्न सक्दछौँ। हेर्नुहोस् त कस्तो गरिमा छ। भोला शङ्करको अपूर्व महिमा लीला यही देख्दछु, श्री नारायणको रहस्यमय ती गाथा यही भेट्दछु। काली शक्ति विचित्र मोहका कथा छन् मुक्तिका धाममा, लीला नाम र रूप छन् जति जहाँ मिल्छन् यसै ठाउँमा। हेर्नुहोस् त, क्षेत्रं शुभं पाशुपतं वरण्यं श्रीमुक्तिनाथो जगतं शरण्य, शुद्धि प्रदा चक्र नदी च यत्र नेपाल देशो यमहो विचित्र, नेपाल देशो यमहो विचित्र। नेपाल शिवको भूमि हो, यो शैव भूमि हो। हेर्नुहोस्, यो गौरी शङ्करको भूमि हो यो। हेर्नुहोस्, यस्तो भूमि संसारमा कहीँ पनि छैन। मैले बारम्बार भनेकी छु, सारा तीर्थयात्रा गरेर पनि भगवान पशुपतिनाथको दर्शन नगरेसम्म हाम्रो तीर्थबाट हामी फल पाउन सक्दैनौँ। हेर्नुहोस् त कत्रो महत्त्व रहेछ। त्यसैले सारा तीर्थ जाउँ, तर भगवान पशुपतिनाथको दर्शन गर्न हामीले आउनै पर्दछ। हेर्नुहोस्, त्यस्तो गरिमा छ हाम्रो भोले बाबाको, भगवान गौरी शङ्करको। जय श्रीमद् देवी भागवत महापुराणको।
हरि ओम हरि ओम। हरि राम हरि हरि। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार।
जय शम्भो।
हे ओम कैलाश गौरी शङ्करको महत्व अपार।
हरे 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 ओम कैलाश
हे ओम कैलाश गौरी शङ्करको महत्व अपार।
हरे
हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। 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 हे भगवान ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार।
हरे।
हरि राम मुक्तिनाथको दर्शन गर्नु नुहाई काली गङ्गा मुक्तिनाथको दर्शन गर्नु। हे नुहाई काली गङ्गा भगवानकै नाम जपेसी हे यो मन हुन्छ चङ्गा महत्व अपार।
ए ओम
कैलाश गौरी शङ्करको महत्व अपार।
हरे हरे हरे
ओम कैलाश गौरी शङ्करको महत्व अपार।
हे ओम कैलाश गौरी शङ्करको महत्व अपार।
हे ओम कैलाश गौरी शङ्करको
महत्व अपार।
जय शम्भो।
राधे।
हरे
ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार।
भगवान
हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार।
हे ओम कैलाश
गौरी शङ्करको महत्व अपार।
हरि राम माथि माथि कैलाशैमा शिव बसे ध्यान। माथि माथि कैलाशमा
शिव बसे
ध्यान। कसले देला आरती बुद्धि कसले देला ज्ञान महत्व अपार। ए ओम कैलाश गौरी शङ्करको महत्व अपार।
हरे हरे
हे ओम कैलाश गौरी शङ्करको महत्व अपार।
हरे
हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। राधे।
हरे
ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे भगवान हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार।
हरि राम न हो मेरो धन सम्पत्ति न हो मेरो घर न हो मेरो धन सम्पत्ति न हो मेरो घर।
न
भगवानको कृपा मिले एके पो हुँदैन र महत्व अपार।
हे ओम कैलाश
गौरी शङ्करको महत्व अपार।
हरे हरे
हे ओम कैलाश गौरी शङ्करको महत्व अपार।
हे ओम कैलाश
गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार।
जय शम्भो।
श्री राधे।
हरे
हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे भगवान हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। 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 हे ओम कैलाश गौरी शङ्करको महत्व अपार।
हरे।
जय बोलो भागवत भगवान को, राधा कृष्ण भगवान को, पशुपतिनाथ भगवान को, आजको आनन्दको, श्रीमद् भागवत महापुराण को जय हो।
जय हो। जय हो। जय हो। जय हो।
सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मनहरू, हामी सङ्गीतमय श्रीमद् देवी भागवत कथामा आनन्द लिइरहेका छौँ। हामी सबैजना बडा सुन्दर भावसहित कथामा डुबुल्की मार्दै दानवीरदाताहरूको सम्मान गर्दै सबै सबै भक्तहरूलाई यहाँबाट सम्बोधन गरिरहेका छौँ र धेरै भक्तहरूको आगमन भएको छ। चितवनबाट सो शारीरिक रूपमा अशक्त हुनुहुन्थ्यो एकजना भक्त, भर्खरै आएर भेटेर कोटी होमलाई एकदमै आशीर्वाद प्रदान गरेर जानुभयो। यस्ता धेरै धेरै भक्तहरू देश विदेशबाट आइ।